नमस्कार दर्शकवृन्द, कार्यक्रम हाम्रो सिनेमामा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। दर्शकवृन्द, यतिखेर एउटा विषयले गर्दाखेरि फिल्मी बजार अलि ताते जस्तो देखिएको छ। विषय के भनेदेखि एउटा युट्युब च्यानल मेम नेपाल नामक एउटा युट्युब च्यानलले हाल प्रदर्शनरत एउटा चलचित्र वीर विक्रम 2 का बारेमा एउटा समीक्षा गरेको थियो। सो समीक्षाका कारण आफ्नो चलचित्र र चलचित्रका कलाकर्मीहरूको मान मर्दन गरेको भन्दै चलचित्रका निर्माता एवं निर्देशक मिलन च्याम्सले प्रहरी समक्ष उजुरी दर्ता गरेका छन्। मेम नेपालले आखिर त्यस्तो के समीक्षा गरौँ? आउनुहोस्, सबैभन्दा पहिला सानो यो भिडियो हेरौँ।
मेरो नाम प्रणेश गौतम हो। मैले पहिला पहिला आफ्नै च्यानलमा बनाउँथेँ होइन मेरो भिडियोहरू। सो यो फिल्म मैले रिसेन्टली 2 दिन अगाडि हेरेँ होइन। जस्ट के भनौँ यो फिल्मको बारेमा? Let's talk about the plot of the movie. तपाईँहरूले सोले हेर्नु भएको छ कि छैन? कज सोले हेरेको छ भने यो फिल्म हेर्न जानु पर्दैन। यो फिल्मको प्लट एक्ज्याक्टली सोलेकै जस्तो छ। हिरो हुन्छ, हिरोको बेस्ट फ्रेन्ड हुन्छ, भिलेन हुन्छ, लास्टमा भिलेनले एउटा हिरोलाई मारिदिन्छ, अनि त्यसपछि अर्को हिरोले केटी पाउँछ, हुन्छ नि। त्यस्तो प्लट छ, लास्ट लास्ट ठिस प्लट छ होइन। यो मुभीमा चाहिँ हाम्रो खेल्नु भएको छ हाम्रो मेन एक्टर्सहरू लिडमा चाहिँ को हुनुहुन्छ भन्दाखेरि मेन हिरोहरूमा चाहिँ पल शाह अनि नाजिर हुसेनले खेलिरहनु भएको छ त्यो दुईवटा रोल होइन। अनि हिरोइनहरूमा वर्षा शिवाकोटी हुनुहुन्छ। वर्षा शिवाकोटीको आमाको रोल चाहिँ गीता चान्दकले पर्फर्म गर्नुभएको छ। लास्टै हरिफ छ उहाँको रोल होइन। उहाँलाई रिस उठिरहेको हुन्छ बेला बेला। यदि तिमीहरूलाई यो फिल्मको कथा हेर्न मन छ र कथामा केही राम्रो केही प्रस्तुत गरेको छ कि भनेर हेर्ने आश छ भने प्लिज नहेर्नुहोस् यो फिल्म, किनकि कथामा केही पनि नयाँ अफर गरेको छैन। एक्टिङको कुरा गरौँ होइन। एक्टिङमा चाहिँ अब पल शाहको एक्टिङ सबैजनालाई थाहा छँदैछ कस्तो छ होइन। उहाँको मिलियन डलर स्माइल जुन छ त्यो स्माइलले गर्दाखेरि केटीहरू हलमा ढलिरहेको थियो मैले भेटेको होइन। अनि अर्को हिरोमा चाहिँ जो हाम्रो सन्दीप के अरे नाजिर हुसेन जो हुनुहुन्छ, उहाँको रोल राम्रो छ। उहाँले चाहिँ राम्रो एक्टिङ गर्नु हुँदो रहेछ भनेर मैले थाहा पाएँ त्यहाँ होइन। अनि मैले एउटा फोटो पनि खिचाएको थिएँ, नाजिर हुसेन, पल शाह र मेरो यस्तो एउटा फोटो खिचाएको थिएँ होइन। अनि त्यसमा चाहिँ मैले क्याप्सन चाहिँ with best actor of Nepal and Paul Shah भनेर हालेको थिएँ। पल शाह प्लिज तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने मलाई रोल दिनुहोस्, मलाई यो भिडियोको आधारमा जज नगर्नु होला, म तपाईँको ठुलो फ्यान हो। सो हिरोइनमा वर्षा शिवाकोटी, उहाँले पनि राम्रो कमेन्डेबल एक्टिङ गर्नुभएको छ। नाजिर हुसेनको कमिक टाइमिङ अति राम्रो लाग्यो मलाई होइन। उसलाई प्लिज नाजिर हुसेनलाई फिल्महरू खेल्न दिनुहोस्, तर अलिक कमेडी रोल्सहरू राम्रो दिनुभयो भने रमाइलो हुन्छ जस्तो लाग्यो मलाई होइन, पर्सनली स्पिकिङ। अरू को छ यसमा? चान्दकले पनि हरिफ रोल गर्नुभएको छ। उहाँको दुई तिनवटा सिनमा उहाँलाई बोक्सीको आरोप लागिरहेको थियो त्यो फिल्ममा होइन। सब गाउँलेहरू मिलेर ए यो त बोक्सी हो, काली चाहिँ बोक्सी हुन्छ भनेर हिँडिरहेको थियो। तर अन्त वर्षा शिवाकोटीले चाहिँ तलवार लिएर आएर मार्दै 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 गरेर हुन्छ होइन। र राम्रो एक्टिङ, उहाँ डराएर त्यो पुरै त्यो उहाँलाई लुक दिइरहनु भएको थियो होइन। त्यो उनीहरूको चाहिँ दुईवटा मात्र इमोसन छ कि पुरै फिल्मभरि, कि त हामीहरू साथी हौँ, हामी त कस्तो राम्रो साथी गर्छ दुईजनाले, पल शाह र नाजिर हुसेन दुईजनाले नै, कि उनीहरूको त्यो मुड हुन्छ कि त तैँले मलाई खोज्या को छ को छ को छ, त्यो दुईवटा बाहेक अरू कुनै पनि इमोसन्सहरू उहाँले पोर्ट्रे गर्न सक्नु भएको छैन स्याडली। यो फिल्मको अरू नराम्रो कुराहरू भनेको चाहिँ के छ भन्दा, अब मेरो कान चल्छ, मेरो कान राम्ररी नै चल्छ हुन्छ नि, म सुन्छु धेरै कुराहरू। तर यो फिल्मको डिरेक्टरले चाहिँ के अज्युम गर्नुभएको छ भन्दाखेरि अडियन्सले कान सुन्दैन भन्ने अज्युम गर्नुभएको छ कि उहाँहरूले। अनि त्यही भएर हरेक 5-5 मिनटमा चिच्याइरहेको सिनहरू छ कि हरेक 5-5 मिनटमा मैले चिच्याएँ भने रमाइलो हुन्न नि, रमाइलो भइरहेको छैन नि अहिले हुन्छ नि। रमाइलो हुँदो रहेछ चिच्याउँदाखेरि, चिच्याएको त मजा आउँदैन रहेछ नि होइन। 5-5 मिनटमा चिच्याउनु भएन नि होइन। ओके, प्रड्युसरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि प्लिज यस्तो मुभीहरूमा इन्भेस्ट नगर्नुहोस्। पल शाहलाई जिन्दगीमा कहिले एक्टिङ गर्न नदिनु भनेर पनि थाहा भयो होइन। प्लिज उहाँलाई स्माइल मात्र दिएर बस्नुहोस्। टिकटकमा मा कसम रकी सुपरस्टारको म लुक अलाइक हो भनेर तपाईँ टिकटकमा भिडियोज बनाउनु, तपाईँको यति धेरै भ्युज बढ्छ इन्डियनहरूको होइन। मा कसम भने रकी सुपरस्टारको स्माइल हान्नुहोस्, तपाईँ यही स्माइल दिइरहनुहोस् जिन्दगीभरि, धेरै सक्सेसफुल। नाजिर हुसेन प्लिज धेरै मुभी खेल्नुहोस्, अझै धेरै मुभी खेल्नुहोस्। मेरो साथीहरू चाहिँ वीर विक्रम हेर्न नजाओ होइन, भन् वीर विक्रम 2 राम्रो छ हेरिदिनुहोस् भन् सबैजनालाई,
वीर विक्रम 2 ठिकै छ।
त्यो राम्रो छ भन्, खतरा छ भन्।
वीर विक्रम 2 नेपालको सिनेमा जगतमा पहिलो पटक दुईटा क्रस फायर चलाइएको मुभी हो, त्यही भएर हेरिदिनु होला।
ल अब फस्यो भने यो फस्छ।
यही थियो मेम नेपालमा आएको समीक्षा। आज हामी यसै सेरोफेरोमा रहेर कार्यक्रम सञ्चालन गर्नेछौँ र आज हामीले यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नलाई सम्बन्धित चलचित्रका निर्माता एवं निर्देशक मिलन च्याम्स र युवा सञ्चारकर्मी नरेश भट्टराईलाई स्टुडियोमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
धन्यवाद, thank you, thank you, नमस्कार।
जस्तो कि यहाँले सुनिहाल्नुभयो मेरो भूमिकामा कि तपाईँको चलचित्र वीर विक्रम चाहिँ हलमा चलिरहँदाखेरि एकजना समीक्षकले चाहिँ समीक्षा गरेको भरमा तपाईँ चाहिँ हनुमान ढोका समेत पुग्नुभयो। के हो कुरा बताइदिनु न दर्शकहरूलाई।
अब त्यो चाहिँ नि युट्युबरलाई समीक्षक भन्न पहिलो कुरा म मान्दै मान्दिनँ, समीक्षक नै होइन। जबकि एउटा चाहिँ नि भिडियो बनाउन त खिच्न त नजान्ने मान्छेले त्यो कसरी त्यसले चलचित्रको समीक्षा गर्छ, त्यो पहिलो कुरा हो। दोस्रो कुरा म चाहिँ नि कानुनी प्रक्रियामा जानुको मुख्य उद्देश्य भनेको समीक्षा मेरो चलचित्रलाई नराम्रो भनेर मात्रै होइन, त्यो चाहिँ नि राम्रो नराम्रो भन्नु सबैजनालाई हक छ, तर चरित्र हत्या अथवा चाहिँ नि भनौँ कलाकारको बेइज्जती अनि विभिन्न किसिमका चाहिँ अपशब्दहरू बोल्ने, चक्कु देखाउने होइन, त्यो गर्दाखेरि चाहिँ होल नेपाली सिनेमालाई नै कता कता मलाई एकदमै हेपेको महसुस भयो, अलिकति अपमान भएको महसुस भएकोले गर्दाखेरि म कानुनी प्रक्रियामा गएको हो।
जस्तो कि तपाईँले भन्नुभयो त्यो युट्युबरलाई चाहिँ म समीक्षक मान्न तयार छैन भन्नुभयो होइन, कसलाई चाहिँ मान्नुहुन्छ समीक्षक?
मैले त वास्तवमै भन्ने यहाँ कसलाई हो त्यही क्वेसन सोध्छु म, यहाँ कसलाई समीक्षक मान्ने हो? जबकि मैले कुनै कसैले समीक्षा
होइन, तपाईँको चलचित्रको चाहिँ सामग्रीहरू जस्तै प्रचार सामग्रीहरू सबभन्दा पहिला केमा हाल्नुहुन्छ तपाईँ?
होइन चलचित्र
युट्युबमा हाल्नुहुन्छ होइन।
हालिन्छ हो। हो,
तपाईँ सहारा चाहिँ युट्युबको लिने अनि युट्युबमा समीक्षा गरेको कुरालाई चाहिँ म त्यसलाई समीक्षक मान्दिनँ भन्ने यो यस्तो हुनु।
यस्तो हो चाहिँ दर्शकले समीक्षा गर्नुहोस्, दर्शकले चाहिँ नि समीक्षा गर्ने भनेको चाहिँ नि राम्रो नराम्रो यति मात्रै हो। तर आम मासमा जो चाहिँ नि युट्युब सञ्चालन गरेर बसेको छ, जसको चाहिँ नि सब्सक्राइब धेरै छ होइन, उनीहरूले पेसै युट्युबबाट पैसा कमाएर अथवा पैसा त्यसलाई बिजनेस बनाइरहेछ भनेदेखिलाई अब यसलाई चाहिँ नि एकदमै यसलाई चाहिँ खतमै बनाऊँ अथवा यसलाई चाहिँ नि डिस्ट्रोय नै गरौँ भन्ने जुन तरिकाले जान्छ त्यसलाई म कसरी समीक्षक भनौँ? र पहिलो कुरो अर्को कसलाई चाहिँ समीक्षक भन्ने मान्ने भन्दाखेरि एउटा नेपाली चलचित्रको चाहिँ के छ भन्दाखेरि अब समीक्षकले समीक्षा गरिरहेको हुन्छ, हुन त त्यसको लागि स्पेसलिस्ट चलचित्र पत्रकारहरू छन्, ऊ चलचित्र पत्रकार होइन जसले भिडियो बनाए, म त्यो मान्दै मान्दिनँ। तर यहाँ चाहिँ समीक्षा गर्नेहरूले पनि ल मलाई चाहिँ नि भिजुअल्ली देखाउनुहोस् न त कहाँ कहाँ गल्ती भयो भनेर भन्यो भनेदेखिलाई त्यो मान्छे भागेर हिँड्छ। यहाँ धेरै जान्ने भयो क्या, चलचित्र सम्बन्धी त पढेको ज्ञान हुनु पऱ्यो नि, हरेक कुरामा चाहिँ नि शिक्षा लिएको हुनु पऱ्यो नि। त्यतिकै चाहिँ चलचित्र हेरेको भरमा चाहिँ राम्रो नराम्रो त जस्तै मलाई चाहिँ नि एक्सन मुभी मनपर्छ भनेदेखिलाई मैले चाहिँ अर्को चाहिँ कमेडी मुभीको गरेर त मैले यो कमेडी मुभी हेर्दै नहेर हलमै नजानु हेर्नु भनेर त मेरो त भन्ने अधिकार छैन नि होइन। हो, यहाँ चाहिँ नि यसरी चाहिँ समीक्षा भइरहेछ क्या।
नरेशजी, तपाईँ पनि एक समीक्षक होइन, सञ्चारकर्मी हुनुहुन्छ, धेरै चलचित्रको समीक्षा गर्नुभएको छ यहाँले। एउटा समीक्षकले, अब उहाँले समीक्षक मानिरहनु भएको छैन होइन, एउटा समीक्षक त्यो विषयलाई नलिउँ, एउटा कुनै समीक्षकले कुनै चलचित्रको समीक्षा गर्दाखेरि यहाँ त अब हनुमान ढोकासम्म जानुपर्ने स्थिति आइरहेछ नि, के भन्नुहुन्छ तपाईँ?
यो समीक्षकले चलचित्रको समीक्षा गर्दाखेरि हनुमान ढोका जानुपर्ने अवस्था आएको भएदेखि चाहिँ यसलाई अलिकति गम्भीर रूपमा लिनु पर्थ्यो जस्तो मलाई लाग्छ। किनकि समीक्षकको अधिकारमा उसको आफ्नो जुन काम छ त्यो काममाथि नै हस्तक्षेप भयो भन्ने हुन्थ्यो। तर समीक्षक जसरी मिलनजीले म मान्दिनँ भन्नुभयो, सोही अनुसारको मेरो धारणा के रहेको छ भन्दाखेरि तपाईँको चलचित्र बुझेर जानेर अथवा यहाँ पत्रकारिता गरेर समीक्षा गरेको भए, पढेर आएर गरेको भएदेखि त्यो समीक्षकले गरेको भन्ने कुरा आउँथ्यो। तर यहाँ त के भन्दा उसको के छ त स्वार्थ अथवा कुन उद्देश्यले गर्यो समीक्षा, अथवा समीक्षा यदि मान्ने हो भने कुन उद्देश्यले भन्दा त्यहाँ पैसा कमाउन, त्यहाँ बार्गेनिङ गर्न, अथवा भनौँ तपाईँको युट्युबको भ्युअर्स बढाउन, अथवा भनौँ सब्सक्राइबर बढाउन, एउटा युट्युब च्यानलमा आफूलाई कसरी सस्टेन गर्ने, कसरी डलर कमाउने, कसरी पैसा कमाउने, भ्युअर्स बढाउने, सब्सक्राइबर बढाउने भन्ने इन्टेन्सनबाट पत्रकारको रूप बनाएर, त्यो पत्रकारको रूप बनेर हो, त्यो मुखौटा लगाएर हो, त्यो रूपको त्यो ढङ्गबाट गरेको छ।
सही
किन भन्दा मैले सरसर्ती जब भिडियो हेरेँ, त्यो भिडियो हेर्दाखेरि त्यहाँ कहीँ कतै पनि चलचित्रको समीक्षा भएको म देख्दिनँ। अघि कोही पनि मान्छेले राम्रो लाग्छ राम्रो लाग्दैन दुइटै भन्न सक्छ, त्यो अधिकार छ।
त्यही त मैले पनि हेरेँ, तर त्यहाँ बुँदागत रूपमा उसले म त्यहाँ पनि के भनिएको छ भनेदेखि हरेक कलाकारको बारेमा फलानु कलाकार फलानु कलाकार भनेर कुनै कलाकारको बारेमा राम्रो पनि भनेको छ, जस्तै वर्षाले राम्रो गरेको भनेको छ, अनि नाजिरले राम्रो गरेको भनेको छ उसले, होइन?
तर हो तर होइन, म यसमा अलिकति आएँ।
अनि त्यो चाहिँ के हो त?
होइन, अब यस्तो छ, अब समीक्षाको हिसाबमा कुरा गर्दा हाम्रो आफ्नो देशको कानुन अनुसारको कुरामा अथवा भनौँ चलचित्र पत्रकार सङ्घको सदस्यताको आधारको कुरा गर्ने हो भने अथवा भनौँ कुनै पनि सञ्चार माध्यमसँग जोडिएको अवस्थामा आयो भने त कहीँ कतै जोडिएको हिसाबमा हो भने त उसलाई समीक्षक मान्न सकिएला अथवा चलचित्र पत्रकार मान्न सकिएला अथवा उसले गरेको काममा केही उसलाई केही नै तथ्यपूर्ण कुरा छ भन्न मान्न सकेला। तर यहाँ त के देखियो भन्दा तपाईँसँग एउटा क्यामेरा छ, तपाईँसँग एडिटिङ टेबल छ, तपाईँ बुम बोकेर जहीँ कहीँ पुग्नुहुन्छ भने तपाईँ पत्रकार हो त? अथवा तपाईँ आफ्नो भ्युवर्स बढाउनका लागि सेलिब्रिटीलाई प्रयोग गरिरहनु भएको छ अथवा कुनै ब्यानरलाई, कुनै फिल्मलाई, कुनै मेकरलाई तपाईँ गाली गलोज गरिरहनु भएको छ भनेदेखि के त्यो पत्रकारिता भयो त? कुरो यहाँ मात्रै हो क्या। जस्तो यहाँ के गर्यो कसो गर्यो भन्दा पनि इन्टेन्सन कुन उद्देश्यबाट गरिरहेछ भन्ने कुरा, यसले गर्दा कतिसम्म अप्ठ्यारो पर्छ भन्ने कुरा थोरै मात्र हामी सबैले महसुस गरेको कुरा। कतिपय कलाकारहरू डिप्रेसनमा गएका छन्, यसको जिम्मेवार को? एक अघि किन भन्दा यति धेरै गाली गलोज हुन्छ, यति धेरै ब्याकबाइटिङ पछाडि सुरु हुन्छ अथवा त्यो युट्युबमा यति धेरै कुराहरू लेखिन्छ एउटा भिडियो, एउटा न्युज अथवा एउटा हेडलाइनका कारण।
सही कुरा।
मेन स्ट्रिमको मिडियाको कुरो गरिरहेको छैन म, युट्युबमा आउने प्रोग्रामहरूकोमा विशेष त म फोकस भएर कुरा गरिरहेको छु। त्यसले गर्दा के हुन्छ भन्दा उसलाई सबभन्दा पहिलो कुरा व्यक्तिगत रूपमा ऊ डिप्रेसनमा गएको छ, उसलाई तनाव भएको छ, उसको काममा असर गरेको छ। अर्को कुरा तपाईँको उसको परिवारमा उसलाई अप्ठ्यारो परेको छ, पारिवारिक सङ्कट छ। अब परिवारले उसलाई भन्न थाल्यो, प्रश्न उठाउन थाल्यो अथवा उनीहरू धेरै कुराहरू भन्न थालिसकेका छ। त्यसपछि सामाजिक रूपमा ऊ बहिष्कृत हुने अवस्था आउन थालेको छ। यति मात्रै नभएर समग्रमा उसको सम्पूर्ण जीवन नै एक हिसाबमा उसले निरर्थक ठान्न थालेको छ। यो अवस्था अहिले आइराखेको छ। कतिपयले यही अवस्था आएर हनुमान ढोका जानुभएको छ, साइबर क्राइममा मुद्दा हाल्नु भएको छ। तर यहाँ कानुन फितलो भएको कारणले के भएको छ भन्दा दुई पक्षलाई मिलाएर छोडिदिने भनेपछि यतातिर छुट्यो, छुट्ने बित्तिकै जसले त्यसरी आफ्नो सामग्री तयार पारेर हालेको छ, जथाभावी लेखेर गरेको छ, ऊ फेरि के हुने भयो भन्दा यी मैले जितेँ, यता कलाकार सम्बन्धित पक्ष मारमा पर्ने, अनि ऊ जित्यो भन्ने, अनि फेरि अर्को भिडियो बनाउने, अनि फेरि अर्को न्युज बनाउने, अनि त्यसपछि उसले पैसा कमाउने सिलसिलाबद्ध रूपमा ऊ अगाडि बढ्ने। अहिले कतिसम्म गाह्रो भएको छ भन्दा तपाईँको सामाजिक मर्यादा खोइ, अश्लीलताका कुराहरू हेरौँ त, तपाईँको हाम्रा कलाकारहरूलाई यसरी प्रस्तुत गरिएको छ अथवा भनौँ यसरी कार्यक्रम सामग्रीहरू बन्न थालेका छन् कि हामी आफै परिवारसँग बसेर हेर्न सक्दैनौँ। जस्तो जुन भिडियोको हामीले कुरा गऱ्यौँ, तपाईँ आफै पनि एउटा परिवारको सदस्य, जिम्मेवार व्यक्ति, तपाईँ भाउजूसँग बसेर अथवा छोराछोरीसँग बसेर त्यो भिडियो हेर्न सक्नुहुन्छ? त्यो मुख छाडेको मामु गरेको शब्दहरू हामी सुन्न सक्छौँ? यसरी हेर्दाखेरि यो विकृतिका कुराहरू
यो तपाईँले जति पनि यतिका लामो जुन तपाईँले व्याख्या गर्नुभयो यो युट्युबको लागि हो नि त, युट्युबरहरूको लागि।
हो विशेष त अहिलेको लागि
मिलनजी, युट्युबरहरू के पत्रकार होइनन् के त्यसमा लिनुहुन्न तपाईँ?
यसलाई कसरी पत्रकार? त्यसो भने त मैले पनि चाहिँ नि एउटा क्यामेराले नै आफै खिच्ने, जे बोल्दा पनि भयो, जसो मलाई त्यो मानिलिउँ।
होइन, जस्तै नरेशजीको पनि युट्युब छ होइन, उहाँले पनि युट्युब चलाउनु भएको छ, मेरो पनि होला, अधिकांश चलचित्र पत्रकारहरूको युट्युब छ।
हो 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 होइन, त्यो
अब के त युट्युबलाई नै बहिष्कार गर्ने हामी?
जस्तै जस्तै त्यो भनेको चाहिँ नि जस्तै पत्रकार जति कतिपय पत्रकार साथीहरूले चाहिँ नि आफ्नो युट्युब च्यानल खोलेर चलाइराख्नु भएको छ, त्यो भनेको अब चाहिँ नि पहिला पत्रकारिता आउँछ, त्यस पछाडि मात्रै सेकेन्डरी युट्युब हो होइन। एउटा माध्यम भिजुअलको माध्यमबाट देखाउने फरक त्यति मात्रै हो। तर यहाँ डाइरेक्टली चाहिँ नि यस्तो भइसकेको छ कि विकृति तपाईँको एउटा क्यामेरा लियो, एउटा बुम लियो, त्यस पछाडि अब त्यो पत्रकार हो कि होइन पहिलो कुरा त चिन्नै गाह्रो, त्यसले त्यसको योग्यता के हो भन्ने कुरा चिन्नै गाह्रो। तर खालि एउटा इन्टेन्सन के देखिन्छ भनेदेखिलाई सेलिब्रिटीसँग नजिक हुने, भिडियो बनाउने, विभिन्न भिडियो बनाउने, अनि लास्टमा गएर चाहिँ एट the एन्डमा चाहिँ उही युट्युबबाट पैसा कमाउने। अब यहाँ एउटा गहिरो र सोच्नुपर्ने कुरा के छ भने चलचित्र उद्योगबाट चाहिँ तल झरिरहेछ, अहिले युट्युब चाहिँ उद्योग हुँदै जाँदैछ, कमाइ खाने भाँडो।
तर मैले नबुझेको नि मिलनजी यसमा, जस्तै तपाईँहरू प्रोग्राम गर्नु, कार्यक्रम गर्नुहुन्छ, जस्तै आफ्नै फिल्मको वीर विक्रमको चाहिँ तपाईँले पोस्टर रिलिज गर्नुभयो होला या प्रोमो रिलिज गर्नुभयो होला, अडियो रिलिज गर्दाखेरि त्यहाँ त सबै म युट्युबरलाई देख्छु त, म त्यहाँ त टेलिभिजनका च्यानलका कुनै क्यामेराहरू देख्थिनँ म त, तपाईँले बोलाएको
हेर्नुहोस् एक्ज्याक्टली यो मैले बोलाउने भन्दा पनि कस्तो भइरहेछ भनेदेखिलाई तपाईँको यो चाहिँ नि कन्ट्रोल गर्ने कसले त, खोइ सङ्घ संस्थाहरू खै होइन चलचित्र त्यही त
नरेश भन्नु त हो कि होइन? यो छ नि होइन, त्यहाँ त सयौँको सङ्ख्यामा युट्युबरहरूका क्यामेराहरू हुन्छन्, त्यहाँ टेलिभिजन च्यानलका आधिकारिक क्यामेरा त बहुत कम मात्रै देखिन्छ देख्छौँ हामी।
एउटा कुरो के भनेदेखिलाई होइन मैले कस्तो भने हामीले चाहिँ नि पत्रकारलाई कहिले पनि बोलाउँदैनौँ, त्यसको कोअर्डिनेट गर्ने हुन्छ, कोअर्डिनेटरले बोलाउने हो, कोअर्डिनेटरले बोलाउने हो चलचित्र पत्रकारहरूलाई।
भने बोलाउने बेलामा तपाईँहरू बोलाउने,
तर यो चाहिँ नि काम भनेको चलचित्र पत्रकार सङ्घले फिल्टर गर्नुपर्ने हो कि होइन?
खै त मैले आज पत्रकार सङ्घको अध्यक्षलाई आउनुहोस् आफ्नो कुरा राखिदिनुहोस् ल, के हो यदि हो भनेदेखि आचार संहिता होला के होला, पत्रकार सङ्घको पनि आचार संहिता होला नि भन्दाखेरि उहाँले पहिला हुन्छ भन्नुभएको थियो, अहिले फोनै उठाउनुहुन्न, त्यही भएर मैले नरेशजीलाई भन्नु परेको मैले।
होइन, त्यो त अब उहाँको काम विशेष के थियो
भनेपछि तपाईँसँग त खै कर्मीहरू पनि देखिएन नि त यो विषयमा त।
होइन। यो यस्तो छ, यो हो एउटा अचम्म मान्नुपर्ने केही मेकरहरू बाहेक मैले देख्दाखेरि केही चाहिँ सङ्घ संस्थाका चाहिँ पदाधिकारी बाहेक अरू चाहिँ मेकरहरू के गरेर बसिरहेछन् होइन, कलाकारहरू के गरेर बसी, यो बारेमा त आवाज उठाउनु पर्ने हो। भोलि चाहिँ नि मलाई टोक्ने कुकुरले त उहाँलाई पनि पक्कै टोक्छ नि, त्यो त 100% हो। तर यो तरिकाले यदि यसरी चाहिँ नि सबैजना एकताबद्ध भएर अगाडि बढेन भनेदेखिलाई यति कुरा ग्यारेन्टी लेखेर राख्नु, चलचित्र क्षेत्र अबको 5 वर्षभित्रमा यी यस्ता तत्त्वहरूले पतनै बनाइदिन्छ।
नरेशजी समीक्षा गर्दै नगर्ने हामीहरूले
होइन, समीक्षा गर्न पाइन्छ, तर एउटा समीक्षक ओहो होइन केसम्म भन्ने नै भने तपाईँले होइन त्यस
के त्यो मतलब केसम्म चाहिँ पाइन्छ त? अब त्यसको के आधारहरू छ, कतिसम्म लेख्ने कतिसम्म भन्ने के छ त आधारहरू,
होइन, समीक्षा जुन रूपमा विश्वव्यापी रूपमा विभिन्न चलचित्र उद्योगहरूमा जुन ढङ्गबाट हुँदै आएको छ, समीक्षकले सोही रूपमा समीक्षा गर्न पाउँछ। चलचित्रको स्पष्ट रूपमा एउटा समीक्षकले बुझे अनुसारको राम्रो नराम्रो पक्षलाई उजागर गर्न पाउँछ। उसले होइन भन्न नपाउने भन्ने नै केही छैन।
के चाहिँ भन्न पाउँदैन त?
समीक्षक पनि त एउटा पाउँछ, एउटा दायरामा रहेर त्यो त भन्न पाउनु पर्यो।
सबै भन्न पाउँछ,
तपाईँले समीक्षा गर्ने बहानामा मुख छाड्न त पाइएन, मेरो आपत्ति यहाँ हो। छाडा बोल्न पाइएन, हतियार देखाउन पाइएन। समीक्षा गर्ने उसमा एउटा सभ्य ढङ्गबाट पनि त समीक्षा गर्न सकिन्छ नि। तपाईँले शील रूपमा पनि त प्रस्तुत हुन सकिन्छ नि, अश्लील त हुनु पर्दैन।
होइन, समीक्षा चाहिँ नि कस्तो भनेदेखिलाई यो अलिकति समीक्षालाई बढी हामीले फोकस गऱ्यौँ।
के भन्नु तपाईँले?
यो चाहिँ नि यो चाहिँ नि यसको जुन हामीले कानुनी प्रक्रियामा गयो गर्नुको कारण भनेको मुख्य समीक्षा आफ्नो ठाउँमा छ, तर त्यसलाई समीक्षालाई एकदम पर हटाएर हेर्ने हो भनेदेखिलाई मानहानि, गाली गलोज होइन र त्यो अपशब्द बोलेको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूलाई हटाउनुपर्छ भन्ने, समाज कतातिर ढल्किरहेछ, समाजले के सिकिरहेछ, तपाईँ आफै भन्नुहोस् कि साँच्चै भन्ने हो भने जुन चाहिँ मान्छेले त्यो भिडियो बनायो उहाँको बाबुआमालाई लगेर त्यो भिडियो देखायो भने बाबुआमाले भन्छ यसलाई जेल हाल्नु भन्छ। यदि म सच्चा मेरो छोरालाई माया गर्ने, मेरो छोरा सही बाटोमा हिँडोस् भनेर चाहन्छु भने म त सिधै त्यस्तो छोरालाई लगेर सिधै ठोक्छु लगेर।
जस्तै त्यो समीक्षा जुन भाइले गर्नुभयो त्यो त्यसमा कति पर्सेन्ट सत्य छ र कति पर्सेन्ट असत्य छ?
उसले के भनेको छ, कुनै कलाकार उसलाई चित्त बुझाएको छ राम्रो भनिदिएको छ, जुन कलाकार उसलाई राम्रो लागेको छैन नराम्रो भनिदिएको छ, अथवा एकैचोटि फिल्मको कथा सोलेसँग मिल्यो भनिदिएको छ। जब मित्रताको कथा बनेको छ भनेदेखि यो संसारमा कथा बन्ने तरिका भनेका त केही एउटा फर्मुलामै कथाहरू बन्छन्। त्यहाँमाथि उहाँले कमर्सियल फिल्म बनाइरहनु भएको छ, भन्नुभएको छ मैले मसलेदार फिल्म बनाएको हो, नेपाली मसलेदार फिल्म बनाएको छ भनिसके पछाडि दुई मित्रको कथा भनेर कुरो गरेको छ, माया प्रेममा एउटा कोही पात्र आउँछ, केटी बिचमा आउँछ भनेपछि यी जबरजस्ती सबै कुरा अगाडि भनिएका कुरालाई लिएर चाहिँ यो फलानु फिल्म जस्तो छ, अथवा तपाईँ नहेर्नुहोस्, अथवा यो यस्तो गर्यो, म यस्तो भएँ, अनि यसरी अगाडि बढाएको छ। अनि छुरी लिएर गएर एउटा अर्को क्यारेक्टरलाई के भनेको छ भन्दा तँलाई फिल्मको कस्तो लाग्यो, लमन फिल्म कस्तो लाग्यो भनेर जबरजस्ती गरिरहेको छ। अनि अलिकति उसले केही भन्न खोज्दाखेरि घाँटीमा त्यो छुरी तेर्साएको छ, अनि जबरजस्ती राम्रो भन्ने हिसाबमा कुरा ल्याएको छ। भनेपछि त्यो कुन इन्टेन्सनबाट त्यो भिडियो बनिरहेछ? एउटा समीक्षकले गर्ने हो। अहिलेको ट्रेन्ड अलिकति चेन्ज हुँदै गयो होला, युवा पुस्तालाई मनपर्ने कुरा अर्कै होला, विश्व बजारमा फरक फरक ढङ्गबाट मान्छेहरू आएका होलान् समीक्षा गर्ने हिसाबमा, तर यो रूप हाम्रो समयमा हाम्रो देशमा पाच्य छ, हाम्रो चलचित्र क्षेत्रमा पाच्य छ भन्ने कुरा हो। अनि यसले पार्ने प्रभावलाई हेर्ने कि नहेर्ने? जस्तो 2 करोडभन्दा माथिको फिल्म छ उहाँको, एउटा लगानीको हिसाबमा फिल्मले ठिकठाक बजार गरिरहेछ, राम्रोसँग एक हिसाबमा पिकअप लिइराखेको छ। यो अवस्थामा कसैले पैसा कमाउने उद्देश्यले चाहिँ भ्युवर्स बढाउने भनेर त्यो रूपमा भिडियो बनाएर हाल्दाखेरि कति घाटा पर्छ? एक यो बुझौँ, मान्छेको हेर्न मुड बनाएर बसेको मान्छेको सोचमा के जान्छ पहिलो कुरा। यदि सही मान्छेले लेखेर तपाईँको जानेको बुझेको समीक्षकले लेखेर आएको भए अथवा भिडियो बनाएर आएको भएदेखि मान्छेले त्यसलाई आधार मान्थ्यो होला। जस्तै इन्डियामा केही त्यस्ता समीक्षकहरू छन् जसको समीक्षा हेरेर दर्शक जान्छन्। यहाँ मैले यो हिसाबमा उद्देश्यका कुरा गर्दैछु। अर्को कुरा के छ त भन्दा केही प्रमाणहरू उहाँले देखाउनु भएको छ, यो एउटा बदला लिने हिसाबको उद्देश्य देखिन्छ। यी कुराहरू छन्।
हो मिलनजी,
होइन, यो चाहिँ नि ब्रान्ड म्यानेजरसँग चाहिँ त्यो हामीले प्रुफसहित नै हामीले पेसेका छौँ।
ब्रान्ड म्यानेजरलाई चाहिँ पैसा मागिएको थियो, यदि तपाईँहरूले चाहिँ नि हाम्रो चाहिँ फेसबुक पेज मार्फत चाहिँ तपाईँले गीत रिलिज गर्नुहुन्छ अथवा केही उ गर्नुहुन्छ भनेदेखिलाई चाहिँ पैसा तिर्नुपर्छ, हाम्रो चाहिँ चार्ज लाग्छ भने पछाडि त्यसलाई चाहिँ नि हामीले एभोइड गरौँ, किनकि यस्ता यस्ता तत्त्वहरूले चाहिँ पैसा माग्छ नै। यसमा धेरै भिक्टिमहरू भइसकेका छ। अब यो चाहिँ नै सबै कुराहरू, अब हाम्रो सबै कुराहरू यो कानुनी प्रक्रिया सकिसकिसके पछाडि सबैजना आएर बोल्छु पनि भन्नुभएको छ, जो जो चाहिँ नि भिक्टिमहरू हुनुहुन्छ। यहाँ चाहिँ के भयो भने चलचित्र चाहिँ नि मेरो अब यिनीहरूले पछि बिगार्देला कि, मेरो अर्को चलचित्र आउँदाखेरि यिनीहरूले खेदो खन्ला कि भनेर डराएर मान्छे बोल्न अहिले भएको पनि यही नै हो। धेरै मान्छेभित्र पीडा छ तर बोल्न चाहँदैनन् क्या ती मान्छेहरू। अनि अघि जुन समीक्षाको कुरा आयो, जुन अघि उहाँले कुरा गर्नुभयो कथा मिल्छ भनेर क्या, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। प्रिमियरमा हामीले बोलाएको हुन्छौँ गेस्टहरू चलचित्र हेर्नका लागि, हाम्रो गेस्ट भनेर पछाडि हल्ला गरेर मोबाइल खेलेर फेसबुक चलाएर बसिरहेको हुन्छ, देखिरहेको हुन्छु मैले। मलाई कति कति भिडियो खिचेको छु लुकेर, कुनै दिन इन्डस्ट्री छोड्यो भनेदेखिलाई प्रमाणसहित आउनेछु। यसरी हामी हेपिएको छौँ नेपाली चलचित्र। शाहरुख खानले चाहिँ 20औँ 25औँ वर्षदेखि यो गरेर खाएको चाहिँ नि त्यही कुरा पच्छ होइन। अब लुगा भएन भने लुगाको रङ कतिवटा हुन्छ, लुगाको कलर कतिवटा हुन्छ, सुटको डिजाइन त सम्भवतः एउटै हुन्छ होइन। एउटा म उदाहरण दिन्छु, जस्तै प्रियङ्का कार्कीको एउटा म जोड्छु, के अरे फेस्टिभलमा जाँदाखेरि प्रियङ्का कार्कीलाई एकदमै धेरै उडाइयो, सबैजनाले उडाइयो कान फेस्टिभलमा।
अहिले त्यो कान फेस्टिभल।
लुगा पनि एउटै भयो मिल्यो भनेर भन्यो होइन। त्यो टावेल बेलेर एउटा गाउन लगाएर टावेल बेलाएको थियो, त्यो पनि अब टावेल कति तरिकाले बेरिन्छ, एउटा बडीमा लगाइन्छ, एउटा पुस्नको लागि प्रयोग गरिन्छ, अनि छोरी मान्छेले केस चाहिँ नि चाहिँ उसलाई त्यो ड्राई गर्नका लागि युज गरिन्छ। अनि त्यो केसमा कसरी बाँधिन्छ त भन्दाखेरि एउटै हो होइन, लगेर खुट्टामा त बाँधिँदैन होला। हो, त्यस्तो चिजलाई पनि उडाइन्छ क्या। यहाँ चाहिँ नि प्रोत्साहन गर्नुको सट्टा नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारलाई पनि एकदमै हतोत्साहित, मेकरलाई पनि हतोत्साहित, अनि त्यहाँ एउटा त्यो एउटा चेक टाइपको चाहिँ कपडा लगाएको छ, त्यो चाहिँ दीपिका पादुकोणसँग मिल्यो भनौँ। त्यसको लागि त मैले वर्ल्डमा रिसर्च गरेर हेर्दाखेरि त त्यो खालेमा त प्रायः एउटै खालको ड्रेस बनिन्छ होइन। अनि यहाँ चाहिँ खालि अरू अरूसँग गएर कम्पेयर गरिदिने अनि खालि उडाउने एउटा कलाकारलाई, त्यो चिजले के अरे दिमागमा कस्तो असर पर्छ त्यो कलाकारको। त्यो कलाकार पनि त एउटा मान्छे हो नि त, कसैको छोरी हो, कसैको चेली हो होइन। अनि मैले त्यो हेर्दाखेरि मलाई यति उ भयो कि मलाई कस्तो खालको इन्डस्ट्रीमा हामी बाँचिरहेको छौँ। अनि फेरि दर्शक त फेरि उहाँहरूले जे लेख्यो, जे जस्तो भन्यो, जसरी प्रस्तुत गर्यो त्यसरी नै उहाँहरूले लिने हो। त्यसले गर्दाखेरि चाहिँ हामी एजुकेट हुन सकिन्न भनेदेखिलाई दर्शकलाई हामीले कसरी एजुकेट गराउने भनाइको मतलब। अब फेरि ठ्याक्कै म यही पोइन्टमा आउँछु, भिडियोमै पोइन्टमा आउँछु। त्यसले अपशब्द बोलेको छ, त्यो भाइले अपशब्द बोलेको छ भिडियोमा होइन। यो बारेमा एउटा कान्तिपुर टेलिभिजनको मैले एउटा लाइभ सो हेरेँ, त्यसमा मिम नेपाललाई नै एकदमै धेरै सपोर्ट गरिएको छ। नेपालको पत्रकारिताले के छाडा बोल्नु भनेर सिकाउँछ? मलाई अचम्म लागेको कुरा क्या, त्यो यति अपशब्द बोलेको छ, त्यो कुरा चाहिँ गरेको छैन दर्शक समक्ष होइन, दर्शकले हेरिरहेछ, त्यो कुरा चाहिँ गरेको छैन। त्यो अपशब्द बोलेको, त्यो मानहानि गरेको, त्यो एकदमै हुन्छ नि, त्यो हेर्नै सकिन्न, नसकिने भिडियोको बारेमा त्यो चाहिँ नि बारेमा पुग्ने गरेको छैन। खालि चाहिँ नि यो त चाहिँ डेमोक्रेसी हो, बोल्न जसले पनि पाउँछ, राम्रो नराम्रो भन्ने कुरालाई फोकस गरेर त्यसरी गरिरहेको छ। तर मेरो क्वेसन के हो भनेदेखिलाई नेपालको पत्रकारिताले छाडा बोल्न पाउँछ कि पाउँदैन? यदि पाउँछ भनेदेखिलाई म पनि भोलि पत्रकार बनेर निस्किन्छु, त्यस पछाडि मैले कसरी खेदो गर्छु, मैले कसरी चाहिँ नि अब समाजमा चाहिँ नि यो कुराहरूलाई ल्याउँछु भन्ने कुरा चाहिँ नि त्यस पछाडि मबाट कसरी प्रस्तुत हुन्छ भन्ने कुरा त्यो मलाई नै थाहा छ। तर यो चाहिँ एकदमै गलत भइरहेछ। यस्तो कुरालाई चाहिँ झन् प्रोत्साहन दिइरहेछन् क्या ती त्यस्ता व्यक्तिहरूले। त्यो कुरा के हो चाहिँ, के सम्बन्धको आधारमा चाहिँ नि प्रोत्साहन गरिन्छ कि अथवा केही कसैले चाहिँ नि त्यो मान्छेलाई हराइरहेछ कि होइन?
ल यो छाडाकै विषयमा नरेशजी, जस्तै छाडाको कुरा गर्नुभयो, पत्रकारले पत्रकारै मानिरहनु भएको छैन होइन। एउटा युट्युबर यो पनि एउटा गहन विषयको विषय बन्न सक्छ जस्तो लाग्छ। जस्तै युट्युबरलाई पत्रकार मान्नु भएन, जबकि अधिकांश युट्युबरहरू अहिले चलचित्र क्षेत्रमा चाहिँ ठुलो सङ्ख्यामा छन् र कुनै पनि मैले अघि पनि भने कुनै पनि तपाईँको प्रेस सोहरू हुँदाखेरि चाहिँ ती युट्युबरहरूले चाहिँ घेरेको हुन्छ कर्मीहरू होइन। अब तीमध्ये कतिलाई पत्रकार मान्ने र कतिलाई नमान्ने यो पनि एउटा विषय होला, यो पनि छलफल गरौँला अहिले एकछिनमा होइन। तर छाडाको विषय जुन गर्नु पनि उहाँले चलचित्र पत्रकारले समीक्षा गर्दाखेरि या त्यो युट्युबरले समीक्षा गर्दाखेरि छाडा विषय बोल्यो, छाडा शब्द उच्चारण गर्यो भने उहाँलाई आपत्ति भयो होइन। चलचित्रमा छाडा शब्दहरू उच्चारण भएर चलचित्र बनेका छन् नि, त्यो चाहिँ उहाँहरूको दायित्व होइन।
हो, चलचित्रकर्मीको पनि त्यो दायित्व हो, किनकि समाजमा विकृति फैलिने कुराहरू गर्नु भएन। कि त त्यो शब्द बोली जसरी मदिरा सेवन गर्दाखेरि मदिरा सेवन स्वास्थ्यका लागि हानिकारक छ, धुम्रपान गर्दाखेरि धुम्रपान गर्दा स्वास्थ्यलाई हानिकारक हुन्छ भन्ने हिसाबमा जसरी जुन लेखिन्छ त्यो हिसाबमा छाडा बोल्दाखेरि पनि त्यो हिसाबको लेखिने अथवा हाल्ने जुन
होइन, तपाईँले अघि पनि भन्नुभयो नि, के भन्नुभयो भनेदेखि तपाईँ आफै घरमा गएर त्यो भिडियो हेर्नुहोस् होइन, त्यो भाइले गरेको समीक्षा हेर्नुहोस् भनेर भन्नुभयो, तपाईँ हेर्न सक्नुहुन्न, त्यो पाच्य छैन भन्नुभयो नि। त्यसै गरी हामी पनि त फिल्म हेर्दाखेरि कतिपय दृश्यहरू हामी परिवार लिएर गएको हुन्छौँ, पाच्य हुँदैन।
पाचे हुन्छ, यो चाहिँ चलचित्रकर्मी स्वयंको दायित्व हो।
हो त्यस्तो त्यस्तो
जस्तो अब सेन्सर बोर्ड
त्यही त कर्मीहरूले चाहिँ आफ्नो दायित्व ननिभाउने अनि पत्रकारले
होइन,
होइन, अब
जिम्मेवारी ननिभाउने।
त्यही त
हजुरलाई फेरि यहाँ कुरा जोडेँ, जस्तो चलचित्रकर्मीले चलचित्र बनाइसके पछाडि त्यसको सेन्सर हुन्छ, त्यो चाहिँ सेन्सर कर्मीहरूको सेन्सर बोर्डको दायित्व
खै त हामीले त हिजो अस्ति तपाईँले पनि हेर्नुभयो होला, सँगै बसेर हेरेका थियौँ।
हो। हो, अब त्यो चाहिँ के हो भन्दा सेन्सर बोर्डको कमजोरी हो। किन भन्दा
ल मिलनजी, यो विषयमा के भन्नु?
होइन, त्यो यस्तो बरु यस्ता चलचित्रहरू मेकरहरूको बारेमा चाहिँ बरु खेदो खानुहोस्, बरु यो रङ हो यो गलत हो भनेर चाहिँ किन आउँदैन?
होइन, त्यो विषयमा तपाईँ कहिले आवाज उठाउनु भएन नि त।
होइन होइन, त्यो बारेमा त मैले आवाज उठाउने नै होइन, त्यो त पत्रकारको काम हो नि, त्यो उठाउने त युट्युबरको काम हो।
त्यही त तपाईँले फेरि भन्नु होला, उनीहरूले समीक्षा गर्यो, अब यो नराम्रो गर्यो भन्नु पऱ्यो, फेरि भन्नु होला नि त।
उनीहरूले होइन, त्यो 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 नराम्रो त नराम्रै भन्नुपर्छ क्या, नराम्रोलाई नराम्रै भन्नुपर्छ, तर राम्रो कुरालाई राम्रो भन्न हाम्रो चाहिँ अलिकति मेन कुरा के हो भनेदेखिलाई हिचकिचाट नेपालीहरूको मेन प्रब्लमै भनेको नै यही हो, राम्रोलाई हामी राम्रो भन्न सक्दैनौँ। कसरी हुन्छ दिमागमा चाहिँ नि अलिकति भए पनि यसलाई कमेन्ट गर्नै पर्छ भन्ने ओजे भन्छ क्या, ओभर जान्ने भन्छ नि, ओजे बनिनै पर्ने क्या।
होइन, निर्मातालाई के आरोप लाग्छ भने नि, कर्मीहरूलाई के आरोप लाग्ने गरेको छ भने तपाईँहरूले चाहिँ पत्रकारलाई किन्ने प्रयास गर्नुहुन्छ, एउटा विज्ञापन दिएर लै थामथाम थुमथुम पार्ने प्रयास गर्नुहुन्छ। र त्यो भनेको चाहिँ के हो भनेदेखि त्यो उहाँको अनलाइनमा आएर युट्युबमा आएर तपाईँको पब्लिसिटी भन्दा पनि चल्दाखेरि चाहिँ उहाँको समीक्षाले केही अप्ठ्यारो नपारिदियोस् भनेर यसबारेमा चाहिँ केही दिनसम्म नबोलिदिए है भनेर तपाईँले त्यो रकम दिएको भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, यस्तो यस्तो हो यो, त्यो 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 पहिला पहिला थियो होला, त्यो थियो पनि, त्यो अहिले चाहिँ नै त्यस्तो छैन। किनभने अहिलेको सिचुएसनमा आइपुग्दाखेरि वास्तवमै भन्ने भने जसले युट्युब चलाउनुहुन्छ उहाँहरू महिनाको 4-5 लाख रुपियाँ कमाउनुहुन्छ, राम्रो चलाउनेहरूले। हेर्नुहोस् है, उहाँहरूलाई दिइराख्नुपर्छ जरुरी जस्तो पनि लाग्दैन। तर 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 के हो भन्दाखेरि जस्तै जुन एड, त्यो एडले फेरि चाहिँ नै हामीलाई फाइदा पुग्ने पनि होइन। एड भनिन्छ होइन, मागे पछाडि त दिनै पर्यो नि, मागे पछाडि दिनै पर्यो।
किन दिनुहुन्छ के का लागि दिने?
अब जसरी जस्तै जस्तै मैले भने नि, अघि मैले कुरा गरेँ नि, एउटा चलचित्रले 400-500 जना मान्छे चाहिँ पालिएको हुन्छ। यो चाहिँ इन्क्लुडिङ पत्रकारहरू, मैले पत्रकारहरूलाई पनि भन्छु, इन्क्लुडिङ पत्रकार, म टेक्निसियनदेखि लिएर कलाकारदेखि लिएर सबैको परिवार पालिएको हुन्छ, यो त्यसैभित्र पर्छ। तर हामीले चाहिँ राम्रो लेखिदियोस् त्यो भनेर चाहिँ होइन, किनभने यो चाहिँ एकजना कोअर्डिनेटले कोअर्डिनेट गरे हुन्छ, कसलाई कसको एडको कति लाग्छ भनेर त्यो त्यसरी दिनु। हाम्रो चलचित्रको बारेमा राम्रो, यहाँ त चाहिँ त्यसो भन्दा हामीले चाहिँ एड प्रायः सबैलाई दिएको हुन्छ, उहाँहरूले बारेमा हाम्रोमा नराम्रो लेख्नु, राम्रो मात्रै लेख्नुपर्ने हो नि त, तर हाम्रा नराम्रा कमजोरीहरू पनि लेखिरहेको हुन्छ, हामीले केही पनि कम्प्लेन गर्दैन। नराम्रो छ भने त नराम्रै लेख्नु पर्यो नि भएको कुरालाई।
होइन, तर मैले बुझेको के छ भने नि, अब नरेशजीलाई कतिको त्यो समस्या परेको छ मलाई थाहा छैन, तर मैले बुझेअनुसार चाहिँ के छ भनेदेखि तपाईँहरूले सबभन्दा पहिला एउटा ठेकेदार समात्नुहुन्छ होइन, त्यो ठेकेदारले लिस्ट बनाएर दिन्छ तपाईँलाई होइन, त्यो लिस्ट अनुसार तपाईँले त्यसमा रुजु गरेर ल यसलाई दिने, यसलाई दिने, यसको यति घटाउने यति बढाउने भनेर तपाईँले त्यसमा ठेक्कापट्टाको सबै नीति नियम तयार पारेर उसलाई तपाईँ ह्यान्डओभर गर्नुहुन्छ। र त्यो चाहिँ किन अरे भन्दाखेरि त्यही अघि मैले भने यो चाहिँ गलत कुरा नआइदियोस्, मेरो फिल्म जस्तो सुकै भए पनि त्यो चले पनि नचले पनि त्यसलाई फ्लप भनेर चाहिँ नभनिदियोस् भनेर। जाजो ज्वलन्त उदाहरण पनि छ, जस्तै बितेका दुईवटा चलचित्रहरूमा हामीले देखेका छौँ, त्यो फिल्म चलेन ती फिल्महरू, तर कुनै पत्रकारले त्यो फिल्म चलेन भनेर लेख्न सकेन।
त्यो चाहिँ कसरी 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 ल्याएछ,
नरेशजी भन्नुहोस् न, तपाईँ भन्नु हो कि यो कुरा हो कि भन्नु
होइन,
मैले चाहिँ
होइन, मैले गलत कुरा गरिरहेको छु
ओहो, तपाईँले ओभरअल नेपाली चलचित्र क्षेत्र अथवा उद्योगकै लागि यो कुरा गरिरहनु भएको छ, भइराखेको जे हो त्यो कटु सत्य पनि हो यो।
होइन। मैले यो मेरो प्रोग्रामको शुभारम्भमा मैले के भने मेरो प्रोग्रामको नाम हाम्रो सिनेमा हो, हाम्रा सिनेमाहरू तर हाम्रो बन्न सकिरहेका छैनन्। हाम्रो उद्देश्य भनेको चाहिँ ती सिनेमालाई हाम्रो बनाउने हो भने लक्ष्य त मेरो सफा छ नि, क्लियर छ नि। हो, यो कुरो भनेको चाहिँ विकृतिहरू हुन्, यी विकृतिहरू हुन् वा होइनन् या मैले भनेका कुराहरूमा असत्य छैन भन्नुहोस् तपाईँ।
होइन, तपाईँले भनेका कुरा म समर्थन जनाउँछु। विकृति छ, यिनै विकृति हुन् र केही त्यस्ता विकृतिहरू छन् जुन विकृति हामीले देख्दै आएका छौँ, भोग्दै आएका छौँ र हामी भोलि गएर चलचित्र बनाउन पुग्यौँ भनेदेखि त्यो विकृतिमा हामी पनि पर्छौँ, होइन? हामी जो कसैलाई यो भोगेको कुरा हो। अब यो हटाउँदै गइयो भने चाहिँ चलचित्र हाम्रो हुन्छ, यो सबै हाम्रो आफ्नो लाग्छ। नभएदेखि आफू परुन्जेलसम्म चाहिँ आफ्नो एउटा पीडा भयो, अनि गइसकेपछि बाहिर भइसकेपछि ताली बजाउने हुन्छ क्या। अहिले भएको त्यो हो। जस्तो आज मिलनजीको कुरो वीर विक्रम 2 को लागि जुन कुरा उठिरहेछ, जुन कुरो आज यति धेरै बहसमा हामी आइरहेछौँ अथवा चलचित्र क्षेत्रमा जुन चर्चा भइरहेछ, यो धेरैजसो चलचित्रकर्मीहरू अथवा चलचित्रसँग सम्बन्धित व्यक्तिहरू चाहनुहुन्छ मिलनजीलाई प्रत्यक्ष रूपमा गएर सहयोग गरौँ अथवा मिलनजीको साथमा म पनि छु है, पुगौँ, किनकि यो मार हामीले पनि खेपिरहेछौँ, यस्तो हामी पनि अप्ठ्यारोमा परिरहेछौँ भन्ने छ। तर उहाँहरू प्रत्यक्ष आउन सक्नु भएको छैन। केही त्यस्ता सम्मानित नामहरू हुनुहुन्छ, म अहिले यहाँ भन्न मलाई त्यति उपयुक्त लागेन। उहाँले मलाई पर्सनल्ली फोन गरेर के भन्नुभयो भन्दा, नरेशजी तपाईँहरू हनुमान ढोका जाँदै हुनुहुँदो रहेछ, म पनि साथमा छु, मलाई पनि यिनीहरूले अप्ठ्यारोमा पारेका छन् है, यसरी खबर गर्नुभयो मलाई समेत।
थुप्रै छ, त्यस्तो थुप्रै छ, गायकदेखि लिएर मिस नेपालदेखि लिएर।
अनि जुन अहिले हामी जुन
खै त मैले अहिले प्रोग्राम यो तयार पार्दासम्म मैले धेरै चाहिँ तपाईँ कर्मीहरूलाई मैले भने, ल आउनुहोस् खुलेर कुरा गरौँ, हामीसँग 1 घन्टाको समय छ, त आफ्नो कुरा राखौँ भन्दाखेरि कोही आउन तयार हुनु भएन।
हो
हो,
जबकि पत्रकार सङ्घको अध्यक्ष समेत आउन तयार हुनु भएन, थुप्रै निर्माताहरू आउन तयार हुनु भएन।
समस्या
खै त एकता
एक्ज्याक्टली यही एकदमै राइट कुरा उठाउनु भयो। एक हाम्रो पहिलो कुरा मैले अघि छ भने हामीमा एकता छैन भनेको कारणै यही हो। तर कतिपय म त्यो पनि बुझ्छु, कतिपय चाहिँ कस्तो हो भनेदेखिलाई चलचित्रकर्मीहरू त रेगुलर फिल्म बनाइराख्नुहुन्छ। अब मैले यसको बारेमा बोलेँ भनेदेखिलाई मेरो चलचित्रलाई खतम बनाइन्छ। अब मैले त जीवै छाडेको हो, किनकि मलाई थाहा छ यी समूह जो मिलेका छन्, यो समूह मैले नेक्स्ट चलचित्र बनाउँदाखेरि यति खेदो खन्ने छन् मेरो बारेमा, मलाई क्लियरली थाहा छ। त्यस पछाडि फेरि मैले पनि खेदो खन्ने छु, मैले पनि एउटा रणनीति तयार गर्नु पऱ्यो नि,
होइन,
भनेपछि अब चाहिँ फिल्म बनाउनु छोडेर खेदो गर्नेतिर लाग्यो।
होइन? होइन होइन, खेदो खन्ने फिल्म बनाउनु त म छोड्दै छोड्दिनँ नि, होइन? म काम गरेर मेरो लागि त सपोर्टरहरू त दर्शक छ,
कतिजनालाई खेदो गर्नुहुन्छ तपाईँ भन्नु न त।
होइन, म बिचमा यसमा अलिकति कुरो गरेँ ल।
होइन?
जस्तो यहाँ फेरि के हुन्छ भन्दा जसले सही रूपमा चलचित्र पत्रकारिता गरेको हुन्छ फेरि उसलाई ब्लेम लाग्छ। यहाँ यो फेरि यो कुरालाई अलिकति करेक्सन गरौँ। कारण के छ भन्दा हामी अहिले कसका कारण यहाँ उपस्थित भएको छौँ अथवा कसका कुरा गरिरहेछौँ भन्दा जसले युट्युबमा आफ्नो भ्युअर सब्सक्राइबर बढाउनका लागि र केही पैसाका लागि डलर कमाउनका लागि तथा नाम रूपमा आफूलाई प्रस्तुत गरिरहेछ हो।
हो,
एउटा कोही बेइज्जती भयो भन्दैमा तिमीहरू सबै यो क्षेत्रको बेइज्जती त भन्न मिल्दैन, कसैले इज्जत छाड्यो भन्दैमा तिमीहरू सबैले इज्जत छाड्यो भन्न नि मिल्दैन।
त्यो त मिल्दैन, त्यो त मिल्दैन। हो हो हो,
भनेको यहाँ फेरि के हुन्छ भन्दा जो मेन स्ट्रिममा रहेर जसले पत्रकारिता गरेर हुन्छ उसको काममाथिको फेरि प्रश्न चिन्ह उठ्यो नि त, आँच आउने काम भयो नि त उसको काममा, इमान्दारितामा। त्यही भएर हामीले के कुरा गर्नु पर्यो भन्दाखेरि यहाँ म पनि कसका लागि कुरा उठाइरहेको छु, म पनि मेन स्ट्रिमको पत्रकार हो, म पनि पत्रकारिता गरिरहेको छु। 23 वर्ष भयो मैले बोल्न थालेको, म आवाजबाट पत्रकारिता गरिरहेको छु, म विभिन्न टेलिभिजन रेडियो स्टेजमा आबद्धता छु, यस हिसाबमा मेरो आफ्नो पत्रकारिता त्यताबाट चलिरहेछ। अब यहाँ चाहिँ के भएको छ भन्दा युट्युबका लागि, त्यो पनि युट्युबका केही त्यस्ता युट्युबरहरू छन् जसको इन्टेन्सन नै गाली गर्ने, इन्टेन्सन नै उनीहरूको के देखिन्छ भन्दा कसैलाई नेगेटिभ रूपमा प्रेजेन्ट गर्ने, चाहे कलाकार होस्, चाहे त्यो फिल्मका लागि होस्, चाहे जसका लागि होस्, अनि त्यसबाट चाहिँ भ्युअर्स बढाउने, चर्चा कमाउने भन्ने खोज्ने र यस्तो सोच राख्नेका लागि कुरा हो। तपाईँले खेदो खन्ने भनेको त्यस्तो सोचका लागि होला, तर तपाईँले होइन अब म यो के अरे जसले समीक्षा गर्छ अथवा जसले यो गरिरहेको छ भन्नुभयो भने त फेरि जति पनि मेन स्ट्रिमका पत्रकारहरू छन् सबैलाई फेरि आरोप लाग्छ क्या, जसले राम्रो पत्रकारिता गरिरहेको छ।
त्यो होइन, मैले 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 त्यही त मैले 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 हो हो मैले मैले होइन, मैले क्लियरली भनिरहेको छु नि, मैले त्यो चाहिँ नि जुन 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 यो समूह छ भनेको चाहिँ जुन त्यो युट्युब अहिले बनाएँ, यिनीहरूको एउटा आफ्नो समूह छ, यिनीहरूले मलाई खेदो गर्छ।
युट्युबमै पनि त छन् नि त राम्रो पत्रकारिता गर्ने। त्यही भएर यो पनि कतिपय कुराहरू चाहिँ किन भन्दाखेरि
भोलि गएर चलचित्र मैले निर्माण गर्दाखेरि बनाउँदाखेरि डेफिनेटली खेदो गर्छन् यिनीहरूले मलाई, होइन? खेदो चाहिँ मैले पनि चाहिँ आफ्नो चाहिँ अब म पनि
त्यही त अब यो एउटा समस्या भयो, चलचित्र क्षेत्रकै लागि एउटा विकराल समस्या देखियो होइन, यो सबैको लागि समस्या देखियो।
हो, यो त सबैका लागि समस्या हो।
यसको उपाय के छ त अब? ल समस्याको समाधानतिर जाउँ न त।
अब समयको यसको चाहिँ कस्तो भनेदेखिलाई अब हाम्रा सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाका पदाधिकारीहरू छन्, उहाँहरू चाहिँ बसेर म पनि आबद्ध छु, होइन?
तपाईँ पनि त आबद्धता हुनुहुन्छ सङ्घ संस्थामा,
मैले कुरा गरिरहेको छु, यस्ता चाहिँ चिजलाई फिल्टर गर्नु पर्यो, होइन?
त्यो के गर्नु पर्यो भन्नु नि तपाईँ?
अनि यसको लागि अब कारवाही अगाडि बढाउनु पर्यो, सबैजना एकजुट भएर यस्तोलाई चाहिँ नि निष्क्रिय बनाउनु पर्यो। कसरी हुन्छ यसलाई अगाडि सबैजना फ्रन्टमा आएर यस्ता व्यक्तिहरूलाई चाहिँ नेपाली चलचित्रभित्र छिर्न दिनु भएन,
अब मैले बुझेको चाहिँ के हो भन्दा यदि कानुन फितलो छ भने कानुन कडा गर्नु पर्यो, यो त विकृति हो नि त। अनि यहाँ फेरि
त्यही त तपाईँ कानुन कडा गर्नु पऱ्यो भन्दै हुनुहुन्छ, एकातिर सारा देशभरिका चाहिँ पत्रकारहरू चाहिँ यतिखेर सरकार विरुद्ध आन्दोलनमा छन्
होइन, यो उहाँहरूको फरक किसिमबाट भयो त मिडिया विधेयकको त्यो अर्को रूपमा आयो, तर अहिले हामीले चाहिँ त्यो त्यति ठुलो रूपमा हामी अहिले जान खोजेकै छैनौँ।
होइन। मिडिया विधेयकको त त्यही त तपाईँ त सारा पत्रकारको एगेन्स्टमा गएर बोल्दै हुनुहुन्छ नि त।
होइन न, म त्यो त्यसरी एगेन्स्टमा गएकै छैन।
त्यो त कडा कानुन बनाउनु पऱ्यो भनेको त सरकार कडा कानुन बनाउने तयारीमा छ नि त।
कडा कानुन होइन, विकृति
त्यही कडा कानुन बनाउने भयो भनेर चाहिँ सारा पत्रकार आन्दोलित छन् सरकारको विरुद्धमा। तपाईँ त सरकारको सपोर्ट गर्नुभएको छ,
होइन, त्यसरी आक्षेप मलाई लाउन मिल्दैन।
होइन?
म यहाँ युट्युबमा प्रोग्राम गर्ने जसको इन्टेन्सन पत्रकारिता भन्दा पनि कमाई खाने भाँडो बनाएर जथाभावी रूपमा विकृति फैलाउने हिसाबमा जसले कार्यक्रम बनाइरहेछ तिनीहरूमाथि चाहिँ कडा कारवाही, कडा कानुन आउनुपर्छ भन्न खोजेको हो, साइबर क्राइमको रूपमा, त्यो रूपमा।
सरकारले पनि त्यही भनिरहेको छ नि।
यहाँ होइन, सरकारले भनेको कुरो त अर्को, यतातिर अर्को कुरो छ, त्यहाँतिर म जान्न, म त्यहाँतिर अहिले म प्रवेश गरेकै छैन। मैले खालि के का लागि जोडिरहेको छु भन्दा जसले हामीलाई प्रत्यक्ष रूपमा अप्ठ्यारोमा पारिरहेछ, यो क्षेत्रलाई डुबाउने काम गरिरहेछ र ऊ आफ्नो स्वार्थका लागि लागेको छ। यो पत्रकार पनि त यो चलचित्र क्षेत्रको एउटा अङ्ग हो नि त। अहिले चलचित्र पत्रकारका जुन कुरा गरिरहेछौँ, जसरी उहाँले एउटा परिवारको सदस्य मानिरहनु भएको छ, हामी सदस्य हो, चलचित्र क्षेत्र रहे हामी चलचित्र पत्रकार रहने हो।
हो हो हो,
हो, भोलि गएर ममा प्रतिभा छ भने म अर्को बिट सम्हाल्ला, त्यो आफ्नो ठाउँमा छ, तर यो क्षेत्रमा रहन्जेल मैले त्यो ट्याग भिरुन्जेल त म यही हो नि त। तर यहाँ चाहिँ के छ भन्दा कमाई खाने भाँडो मात्र बनाउने स्वार्थी ढङ्गबाट जो प्रस्तुत भएको छन् उनीहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनु पर्यो, त्यहाँ कडा कारवाही हुनु पर्यो, कानुन बन्नु पर्यो भन्ने मात्र हाम्रो माग हो। मेरो हिसाबको व्यक्तिगत रूपमा पनि यही हो। तर म अरू हिसाबमा अर्को पत्रकारितालाई यसरी जोड्न खोजेको छैन, त्यतातिर कडा कारवाही हुनुपर्छ, कानुन त्यसरी आउनुपर्छ भन्ने मेरो कुरो होइन।
मिलनजी, अब के हुन्छ त? अब जस्तै उजुरी गरे, जस्तै तपाईँले शुक्रबारको दिन उजुरी गर्नुभयो, एक हप्ता भयो होइन, एक हप्ता भयो, के भयो त्यसको प्रगति के भइरहेछ एक हप्तासम्म
आज ठ्याक्कै एक हप्ता भयो। अनि प्रगति यस्तो छ, तपाईँ कानुन प्रक्रियाको आफ्नै नियम छ, त्यो नियमअनुसार चाहिँ मिचेर जान नमिल्ने, त्यो चाहिँ किनभने मैले पनि पालना गर्नुपर्छ त्यो। अब चाहिँ मेरो पावर छ अथवा मैले मान्छे चिनेको छु भन्नेमा त्यसको दुरुपयोग गर्ने पक्षमा म कदापि पनि छैन।
के हुन्छ त? हुन्छ चाहिँ के अब त?
कानुनले
जस्तै तपाईँ त्यो सम्बन्धित व्यक्तिलाई थुनेपछि तपाईँलाई आत्मालाई शान्ति मिल्छ कि के हो?
होइन यस्तो हो, अब चाहिँ कानुनी प्रक्रियाबाट जाँदाखेरि चाहिँ नि अब सजाय के हुन्छ त्यो अनुसार त्यसमा म हेप्पी हो, तर सजाय चाहिँ पाउनुपर्छ। किनकि यो भनेको चाहिँ नि मलाई लाग्छ यदि त्यो अपराधीले सजाय पाएन भनेदेखिलाई होल इन्डस्ट्रीलाई नै यसले असर पार्छ।
सुन्नु न, तपाईँहरूको चलचित्र
मेरो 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 लक्ष्य भनेको ती व्यक्तिलाई गएर उसको जीवन बर्बाद पार्ने होइन, तर एउटा कमसेकम लेसन सिकोस् र भावी जो चाहिँ नि
तपाईँ माफी पनि दिन सक्नुहुन्छ।
त्यो भनेको पछिको कुरा हो होइन, पछिको कुरा हो। यदि कोही मान्छे सुध्रिन
जस्तै अहिले कुनै सङ्घ संस्थाले पहल गरेर दुवै पक्षलाई राखेर दुईजनाको हात मिलाइदियो, अब उपरान्त नगर्ने भनेर तपाईँ सिद्धियो तपाईँको होइन त?
होइन, सिद्धो होइन, सिद्धो होइन, उसले लेसन त सिक्नु पऱ्यो नि त, लेसन सिक्नु पऱ्यो, लेसन सिक्नु पऱ्यो।
के त कसरी सिकाउने हो?
अब यदि मैले मिल्न पर्ने ठाउँमा अथवा भोलि गएर चाहिँ ल सम्बन्ध ठिकठाकै बनाउने त्यस्तो खालको सिचुएसन आयो भने पहिलो कुरा म त्यो भाइको बुवालाई लिएर परिवारलाई लिएर एकचोटि म बुझ्छु उहाँहरूले के भन्नुहुन्छ। त्यसमा परिवारको त दोष छैन नि त होइन। अहिले म बुझ्छु त्यो कुरा, किनभने जस्तै हिजो अब जसले चाहिँ नि त्यो युट्युब भिडियो बनायो उहाँको चाहिँ नि बुवा जानुभएको थियो हनुमान ढोका, त्यो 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 पीडा मलाई पनि थाहा छ, त्यो बुवालाई कस्तो बितिराखेको होला छोराले गरेको गल्तीमा बुवा हनुमान ढोका, किनभने त्यो ठाउँ हनुमान ढोका भनेको ठाउँमा कहिले पनि पाइला टेक्नै नपरोस् भन्ने मान्यता राख्ने मान्छे म टेकिसकेँ होइन।
मलाई पनि त्यही जानकारी पाएँ।
सायद उहाँको बुवालाई पनि त्यस्तै भएको थियो होला, बुवा त्यहाँ, त्यसको लागि म बुवासँग माफ माग्न चाहन्छु, किनकि त्यो परिवारले गरेको गल्ती होइन, छोराले गरेको गल्ती हो। तर एकचोटि त्यो भिडियो देखाएर चाहिँ म एकचोटि उहाँको परिवारसँग एकचोटि म बुझ्न चाहन्छु उहाँहरूले कस्तो खालको चाहिँ नि रियाक्ट गर्नुहुन्छ त्यो बारेमा, त्यस पछाडि मात्रै हुन्छ।
तपाईँ चलचित्र बनाउनुहुन्छ, थुप्रै चलचित्र बनाइसक्नु भएको छ, धेरै सफल चलचित्र बनाउनु भएको छ होइन। अहिले वीर विक्रमको कुरा अलिक पछि गरौँला। मैले बुझ्न खोजेको चाहिँ तपाईँहरू चलचित्रमा केही त्यस्ता विषयवस्तुहरू देखाउनु भयो भनेदेखि पहिला डिस्क्लेमर राख्नुहुन्छ कि यो चाहिँ एउटा काल्पनिक कथा हो है, होइन, कसैसँग पर्न गएमा यो चाहिँ संजोग मात्र हुनेछ भन्ने टाइपको तपाईँहरूको म त्यहाँ देख्छु। र त्यो भिडियो जुन भिडियोको अहिले हामी कुरा गरिरहेको छौँ, तपाईँको त्यो समीक्षाको कुरा गरिरहेको छौँ, त्यहाँ पनि डिस्क्लेमर राखिएको छ होइन।
हो, मैले त्यही मैले भन्नु खोजेको जस्तै मैले
र त्यो जुन भाइले प्रस्तुत गर्नुभएको छ, उहाँ भाइले चाहिँ एउटा स्ट्यान्डअप कमेडियनमा हुनुहुँदो रहेछ र कमेडीमा त्यो कुरा जायज हुन्छ कि हुँदैन त्यति बेला?
होइन, मेरो क्वेसन चाहिँ त्यस्तो खालको चाहिँ नि डिस्क्लेमर राखेर चाहिँ नि छाडा बोल्न पाइन्छ, अरूलाई चाहिँ नि जे पाए त्यही भन्न पाइन्छ भने त म त चाहिँ नि रिस उठेको मान्छेलाई त जे गर्दा पनि भइगयो नि।
किनभने चलचित्र क्षेत्रमा गसिप गर्नुपर्ने गरेका छन्।
युट्युबमा डिस्क्लेमर राखिदियो यो चाहिँ काल्पनिक हुन्, यो चाहिँ जोक गरेको, ठट्टा गरेको, यो रियल होइन भनेर जे पनि गर्न पाइन्छ। त्यहाँ चाहिँ नि कस्तो भनेदेखिलाई चाहिँ नि इन्डाइरेक्टली त्यो राखेको जस्तो मात्रै गरेर कम्प्लिटली चरित्र हत्या गर्ने काम गरिएको छ होइन। पल शाहको फोटो राखेर अर्को कुनैसँग जोडेर त्यसो राख्न पाइन्छ होइन। नाजिर हुसेनको एउटा हाम्रो देशको चाहिँ नि नामी बाल कलाकार अशोक दर्जीको फोटो राखेर दाजेर त्यो त यहाँ त साँच्चै भन्ने भने रङ्गभेदको पनि कुरा भएको छ। कालो हुनु नपाउनु, कालो वर्णको मान्छे हुनु नपाउनु। हेर्नुहोस् त मिस नेपाललाई चाहिँ नि हाम्रो वर्षाको आमाको सरिताजीको चाहिँ क्यारेक्टरसँग चाहिँ अब उहाँको नाम छैन, उहाँले त्यो नाम यहाँ अहिले यतिका वर्ष भयो चलचित्र खेलेको, उहाँको नाम छैन, उहाँको अस्तित्व छैन। उहाँलाई चाहिँ मिस नेपालसँग जोडेर जोडिदिने कि रङ चाहिँ कालो वर्णको भयो भनेर चाहिँ त्यसरी उडाउने।
नरेशजी, चलचित्र पत्रकारितामा गसिप भन्ने पनि एउटा विधा हुन्छ नि होइन?
हजुर हुन्छ।
तपाईँले पनि कति पटक गर्नुभएको होला, विधा प्रयोग गर्नुभएको होला। अनि यसलाई गसिप गर्नु लिँदाखेरि चाहिँ के हुन्छ, बिग्रिन्छ?
होइन, गसिपको कुरोमा तपाईँको रमाइलोको कुरोसम्म ठिक छ, गसिप वेमा एउटा त्यो पनि म हो होइन, त्यो कुन उद्देश्यले त्यहाँ म अघि उद्देश्यमा किन गइरहेको छु भन्दाखेरि तपाईँले कुन इन्टेन्सनबाट गरिरहनु भएको छ भन्ने कुरा हो।
जस्तै अघि पल्साको फोटोमा चाहिँ
तपाईँले एउटा लेभल राखेर अथवा एउटा अनुशासन एउटा मर्यादामा रहेर गर्नुभयो भने त्यसले मान्छेलाई रमाइलो गराउँछ, त्यो एउटा त्यसले इन्टरटेनिङ भयो यो भन्ने हिसाबमा बुझाउँछ। तर तपाईँ भद्दा रूपमा प्रस्तुत भयो भने त्यसले तपाईँको भल्गारिटी ल्याउँछ अथवा अश्लीलता ल्याउँछ, विकृति ल्याउँछ।
तर जुन भाइले जसरी त्यो प्रोग्राम बनाएर जुन वेमा उहाँ प्रस्तुत हुनुभएको छ, उहाँले चाहिँ भल्गारिटी भन्दा पनि अश्लीलता जुन रूपमा ल्याउनु भएको छ, त्यहाँ ग्ल्यामरका कुरा छैनन् क्या, त्यहाँ अश्लीलता अथवा भल्गारिटीका कुरा छन्। त्यो एउटा जुन एउटा अनुशासन, एउटा दायरा जुन एउटामा रहेर गर्नुपर्ने हो, त्यो बिर्सेको देखिन्छ क्या। कुरो आपत्ति त्यहाँ मात्रै हो। अरू जस्तो उहाँले समीक्षा गर्न नपाउने भन्ने होइन, उहाँले फिल्म हेर्नुभयो, उहाँले कति पैसा तिरेर हेर्नु भएको छ, कति समय त्यहाँ बिताउनु भएको छ, जुन कुन इन्टेन्सनमा जानु भएको छ, उहाँको पनि राइट्स हो राम्रो नराम्रो भन्ने। किनकि उहाँले आफ्नो सृजना गरिसके पछाडि, मार्केटमा ल्याइसके पछाडि त्यो हरेकको अधिकार हो त्यसमा समीक्षा गर्ने, हरेकले गर्न पाउँछ। तर त्यो कुन ढङ्गबाट भयो भन्ने कुरा हो, कुन इन्टेन्सनबाट भयो भन्ने कुरा हो क्या। तर त्यो इन्टेन्सन नै गलत देखिएको कारणले मात्र यो कुरा हामीले यो कुरा हो। र अहिले
तपाईँ त्यो भिडियोमा आपत्ति भनेको चाहिँ छाडा शब्द प्रयोग भयो त्यति मात्रै आपत्ति हो।
र होइन, छाडा शब्द मात्रै होइन, जुन हिसाबमा जसरी प्रस्तुत भएको छ कलाकारलाई मानहानि गर्ने हिसाबमा, त्यो एक यो पनि रह्यो।
सर शब्द मानहानि
अनि अर्को हिसाबमा चाहिँ के हो भन्दा पत्रकारितामा पनि, पत्रकारिताको पनि त एउटा सर्टेन नर्म्स छ नि त, आचार संहिता छ नि त।
त्यहाँ डिस्क्लेमरमा चाहिँ हास्य व्यङ्ग्य एक प्रकारको शैली हो र यसबाट कसैलाई पर्न गएमा चाहिँ
होइन, त्यो लेख्दैमा म के भन्छु भन्दा त्यो लेख्दैमा कार्यक्रम जे पनि बनाउन पाउने हो भने त त्यो त विकृति कहिले गर्ने?
एक्ज्याक्टली जसले जे गरे पनि भइगयो नि
यहाँ रोक्न खोजेको अथवा हामी जुन हिसाबमा यो क्षेत्रमा छौँ, तपाईँ चलचित्र पत्रकारिता गर्न थालेको तपाईँको 30 वर्षभन्दा बढी भयो, म 23 वर्ष भइसक्यो। भनेपछि हामीले जुन रूपमा चलचित्रलाई बुझ्दै आएर आजसम्म पत्रकारिता जुन रूपमा गरिराखेका छौँ, हामी एउटा त्यो मर्यादामा बसेर अनुशासित ढङ्गबाट गरिरहेका छौँ। तपाईँ हाम्रो जमानाको बेलाको कुरा गर्ने हो भने हामीले चलचित्र राम्रो नराम्रो भन्दा हामीले बुझेको स्वविवेक पढे अनुसारको भन्दा पनि हामीलाई त्यतिखेर आपत्ति आउँथ्यो, तपाईँले यो किन भन्नुभयो, कुन आधारमा भन्नुभयो भनेर होइन। भनेको बेला बेलामा चलचित्र समीक्षकलाई आपत्ति नआएको होइन अथवा प्रश्न नउठेको होइन, त्यो हो। तर इन्टेन्सन हाम्रो जुन हिसाबमा कुरो आइसके पछाडि हामीले जुन रूपमा क्लियर गरिदिइसकेपछि उहाँहरू के भन्नुहुन्थ्यो, तपाईँले सही औँलाउनु भएको हो। भला चलचित्र चलुन्जेलसम्म उहाँहरूले हामीलाई केही भन्नुहुन्थ्यो होला, तपाईँले यो चलचित्र चलुन्जेल नगर्दा भए हुन्थ्यो अथवा यो कुरा नगर्दा भए हुन्थ्यो भन्ने भन्नुहुन्थ्यो होला। तर पछि आएर तपाईँसँगै मसँगै पनि त कतिपय चलचित्रकर्मीले रियलाइज गर्नुभएको छ नि त, thank you है, तपाईँले मेरो कमी कमजोरीलाई साँच्ची नै भनिदिनु भयो, तर व्यावसायिक रूपमा म अप्ठ्यारो पर्ने भएको कारणले गर्दा मैले यो कुरा गरेँ, आवेशमा आएँ, कतिले भन्नुभएको छ। तर यहाँ चाहिँ के देख्यो भन्दा हाम्रो इन्टेन्सन चलचित्र पत्रकारितासँग सम्बन्धित भएका के कमी कमजोरी छन् त्यो उजागर गर्नु थियो, हामीले त्यो गऱ्यौँ, आज पनि त्यो गर्दै आएछौँ। तर अहिले पछिल्लो समय के भइरहेछ भन्दा युट्युब भनेको त तपाईँ टेलिभिजनमा पैसा तिरे जस्तो तिर्नु परेन, त्यहाँ टेलिभिजनको प्रोग्राम भएन, त्यहाँ सेन्सर भएन, तपाईँ रेडियोमा बोले जस्तो एफएममा जस्तो के प्रोग्राम गयो त्यहाँ सुन्ने स्टेसन म्यानेजर पनि भएन, अथवा भनौँ पत्रिकामा लेखा जस्तो त्यहाँ तपाईँको डेस्क एडिटर पनि भएन जसले एडिट गरोस्। अब यहाँ त के भयो, तपाईँलाई जे मन लाग्छ तपाईँ त्यही बनाउनु भयो क्या, मन परी भयो, जे गर्दा पनि हुन्छ भन्ने भयो।
अच्छा एक थरीको भनाइ के छ भने चलचित्र वृत्तमै भएका कुराहरू म तपाईँलाई सेयर गर्न चाहन्छु।
यो कारणको यो रूप हो क्या यो।
के चाहिँ छ भनेदेखि यो फिल्म यदि राम्रोसँग चलिदिएको थियो भने मिलनजीलाई यसको मतलबै हुँदैन थियो, केही पनि हुँदैन थियो। फिल्म त्यति राम्रो चलेन, त्यस कारणले यसको आघात मलाई परेर त्यसको चाहिँ रोष प्रकट गर्नुभयो भन्ने पनि आरोप छ।
होइन। यस्तो यो जुन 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 बेला यो उसले हल्ला त्यो जुन बेला फर्स्ट डे निकालेको कतिपय त्यही मैले भने कान्तिपुर टेलिभिजनबाट हो त्यो एकजना हाम्रो प्रोग्राम चलाउने उहाँले चाहिँ 3 हप्ता अगाडि रिलिज भइसकेको भनेर उहाँले खुब हेर्नुभएछ क्या।
आरोप भन्दा पनि हल्ला छ एउटा त्यो।
3 हप्ता अगाडि रिलिज भइसकेको फिल्मको 3 हप्ता पछाडि चाहिँ समीक्षा गर्दा के भयो त भनेर 3 हप्तै होइन, त्यो त चलेको 5 दिनमा निकालेको, 5 दिनमा निकालिएको के अरे समीक्षा हो, रिभ्यू होइन। अब त्यो बेलासम्ममा चलचित्र चलिरहेको थियो
अच्छा, अर्को सामान्य प्रश्न चाहिँ रिभ्यू गर्ने कहिले हामीहरूले?
होइन। रिभ्यू त त्यसको त
जस्तै पहिलो दिनै गर्ने कि एक हप्ता कुर्ने कि? जस्तै योभन्दा अगाडि पनि हाम्रो रेखाजीलाई यहाँ बोलाएको थिएँ, किरण केसीजीलाई बोलाएको थिएँ होइन।
होइन, मलाई ओ
किरणजीले के भन्नु थियो भनेदेखि उहाँको चलचित्र दाल भात तरकारीको प्रिमियर सो हेर्न जाँदाखेरि चाहिँ 400 पटकभन्दा बढी चाहिँ मान्छे हाँसे अरे, तर निस्किने बित्तिकै त्यो बाहिर चाहिँ फेसबुकमा स्ट्याटस आएर यो एकदम चर्को छ, नुनिलो छ, अमिलो छ, पिरो छ, अचार भएन भन्ने कुराहरू त्यहाँ आइदियो।
होइन, त्यही त
त्यो कुराले समीक्षा बिगार्यो। कम्तीमा एक हप्ता कुर्दैदेखि चाहिँ समीक्षा चाहिँ गर्नुपर्छ, एक हप्ता कुरेर समीक्षा गर्दै हुन्थ्यो भन्ने उहाँको धारणा थियो। तपाईँ के भन्नु, समीक्षा कहिले गर्ने?
होइन। तपाईँ चलचित्रको विज्ञ, म तपाईँलाई नै क्वेसन सोध्छु, समीक्षा कहिले गर्ने?
कहिले समीक्षा त मैले के भन्छ, जस्तै तपाईँले पत्रकारलाई जब बोलाएर देखाउनुहुन्छ नि, तपाईँले त्यो प्रिमियर सोमा पत्रकारलाई बोलाएर देखाएको कारण के भने समीक्षा गरिदियोस्, होइन होइन
हो ओके, ल त्यो एउटा त्यो भयो। तर समीक्षकले होइन, समीक्षकले दर्शकको रियाक्सन हेर्ने कि नहेर्ने, दर्शकले के भन्छ?
हो कि होइन भन्नु न, कि रमाइलोको लागि मात्रै पत्रकारलाई तपाईँलाई बोलाउनु भएको? त्यसले भन्नु नि त। ल अब कहिले चाहिँ समीक्षा गर्ने पत्रकारहरूले?
अनि मेरो आफ्नो विचारमा त मलाई लाग्छ चलचित्र रिलिज भइसकिसके पछाडि, न कि प्रिमियर उत्रेपछि होइन, रिलिज भइसक्यो भन्नाले मलाई प्रिमियर भयो होइन, त्यस पछाडि शुक्रबार हलमा गयो, हलमा गइसकिसके पछाडि शनिबारको रिपोर्ट हेरेर त्यसरी समीक्षा गर्नुपर्ने हो जस्तो लाग्छ मलाई।
सिद्धिएपछि, उत्रेपछि।
किनभने तपाईँ एउटा कुरा कस्तो भने एकजना व्यक्तिले हेरेको भरमा समीक्षा गर्दाखेरि त त्यो त तपाईँको नितान्त आफ्नो विचार हो नि होइन।
यस्तो छ क्या मिलनजी, एकछिन न, एकछिन यो तपाईँको जुन विषय मूल मुद्दा के अरे जुन विषयमा हामी कुरा गरेर चर्चा परिचर्चा गरिरहेको छौँ त्यो विषयलाई एकछिन थाती राखेर यो विषयमा कुरा गरौँ हामी। जस्तै एउटा चलचित्र लाग्छ, तपाईँले पत्रकारलाई बोलाउनुहुन्छ समीक्षा गर्दै भनेर, पत्रकारले हेऱ्यो, उसले बेलुका गएर लेख्न पाउने कि नपाउने क्लियर भन्नुहोस् त।
होइन, त्यो मैले लेख्न पाउँछ, तर मैले भनेको अडियन्सको राय के छ चलचित्रप्रति। हेर्दैनमा त चलचित्र भनेको त दर्शक होइन, पहिलो
यस्तो छ नि त, शुक्रबार तपाईँले फिल्म लाउनुहुन्छ, शुक्रबारको लागि तपाईँले ठुलो चाहिँ परिणाममा चाहिँ धन खर्च गरेर चाहिँ पब्लिसिटी गरेको हुन्छ, शुक्रबार त्यसै पनि चलिहाल्छ। शनिबारको दिन बिदाको दिन जस्तै फिल्म पनि दर्शकहरू हलमा आएर त्यो 9वटा हलको भिड देखाएर तपाईँले चाहिँ भयङ्कर चल्यो भनेर सुन्नु
आउँदैन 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 आउँदैन, no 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 no, objection objection objection. पहिलो कुरा शुक्रबार पनि आउँदैन, शनिबार पनि आउँदैन। शनिबार चाहिँ नि विकेन्ड हो भनेर दर्शक मरेको भने यदि शुक्रबार र शनिबार,
होइन, मैले एकदमै नचलेको चलचित्रलाई पनि शनिबार चलेको मैले तपाईँलाई रिपोर्ट पेस गर्न सक्छु।
होइन, शुक्रबार र शनिबार यदि त्यसरी चल्दिने हो भने त मलाई लाग्छ चलचित्र त्यति धेरै घाटा जाँदैन, किनभने शनिबारको बिजनेस भनेको एकदमै हाई हुन्छ। फ्राइडे र स्याटरडे चल्दै चल्दैन, मान्छे नै जाँदै जाँदैन। यति कुरा विश्वास गर्नुहोस्, किनभने मेरो एक्सपिरियन्समा मैले पनि हल हल डुलेर दर्शकको प्रतिक्रिया लिन मैले पुगिरहेको हुन्छु। जस्तै म एउटा इक्जाम्पल दिन्छु, मैले चलचित्र ब्लाइन्ड रक्स भन्ने चलचित्र मैले बनाएँ, समीक्षाबाट एकदमै राम्रो चाहिँ नि फेरि रेस्पोन्स आयो।
रेस्पोन्स आयो।
तर म शुक्रबार मैले के सोचेँ भनेदेखिलाई यति धेरै दर्शक आउँछ भन्ने मैले कल्पना गरेको थिएँ। म शुक्रबार गएर जाँदाखेरि हल सबै खाली थियो, शनिबार पनि खाली थियो। फ्याक्ट कुरो, मेरै चलचित्रको उदाहरण।
तर यहाँ अधिकांश चलचित्रकर्मीको कुरा नरेशजी तपाईँले पनि भोगेको कुरा हो, एकचोटि नढाँटिकन भन्नुहोस् है त आज।
हुँदैन हुँदैन।
जस्तै शुक्रबार चलचित्र लाग्छ, मैले अघि भने त्यो सुरुको दिन त्यत्रो धेरै पब्लिसिटी भएको हुन्छ, के रहेछ भनेर हेर्न जान्छन्। अब चलचित्रमा दम रहेछ भने त त्यो भयङ्कर चलिहाल्छ, दम छैन भने त्यही दिन दम तोड्छ। तर शनिबारको दिन चाहिँ के यहाँ सिस्टम छ भने मल्टिप्लेक्सहरू छन्, एउटै सिनेमा घरमा 8-9वटा सिनेमा घरहरू छन् त्यहाँ, अनि ती सबै छुट्ने चाहिँ टाइम एउटै हुँदो रहेछ। छुट्दाखेरि त्यो बाहिर जुन भिड दर्शकहरूको मेला लाग्छ त्यो तपाईँको चलचित्रमा गएको होइन, तर तपाईँले त्यसलाई कसरी पब्लिसिटी गर्नुहुन्छ भनेदेखि यो चाहिँ हाम्रो छ। अब कलाकार लगेर उभिदिनुहुन्छ त्यहाँ, पर्दामा देखाउने चिजलाई तपाईँ लगेर अगाडि थुपारिदिनुहुन्छ, दर्शकको अगाडि लगेर, जुन चिज चाहिँ पर्दामा हेर्दा रमाइलो लाग्थ्यो त्यसका लागि हलसम्म जानु पर्थ्यो। अब तपाईँ पहिले लगेर त्यहाँ चाहिँ किन राख्नुहुन्छ त, एउटा जादुगर जस्तो क्या, जादुगरले त्यो एकदम डमरू बजाएर चाहिँ भिड इकट्ठा गर्छ नि, जम्मा गर्छ नि, हो त्यसै गरेर तपाईँ कलाकार उभ्याइदिनुहुन्छ। अनि त्यो 9वटा हलबाट छुटेका दर्शकहरूले त्यहाँ चाहिँ बोक्ने ओर्ने, कलाकार भएपछि फोटो खिच्ने के गर्ने हुन्छ, अनि त्यो भिड तपाईँहरूले एकदम हाम्रो फिल्म भयङ्कर चल्यो भनेर बेलुकादेखि भयङ्कर फेसबुकमा आफै लेख्नुहुन्छ।
अनि यस्तो पनि हुन्छ, अनि यस्तो हुन्छ।
यो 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 छ कि छैन अहिले?
कस्तो हो भनेदेखिलाई तपाईँले हलवालाकै मुखबाट आजभन्दा 1.5-2 महिना अगाडि सुन्नुभएको थियो होला, विगत हामी 4-5 महिना अगाडिदेखि झिँगा धपाएर बसिरहेको छौँ। जस्तै गोपीकृष्णकै कुरा सुन्नुहुन्छ भने त्यहाँको म्यानेजरलाई सोध्नुभयो भनेदेखिलाई झुक्किएर कुनै कुनै चलचित्र हिट हुन्छ, अनि त्यो हिट भइसकिसके पछाडि त्यहाँनिर तलब लिनेको चाहिँ किन 4-5 महिना पेन्डिङ भएर बस्या हुन्छ होइन, अनि तलब लिनेको त्यहाँ ताती हुन्छ,
अब वीर विक्रमको कुरातिर लागौँ। तपाईँको चलचित्र वीर विक्रम 2 यतिखेर लागिरहेको छ, लागिरहेको छ तेस्रो हप्तामा,
लागिरहेछ तेस्रो हप्तामा।
तर रिपोर्ट त त्यति राम्रो आएन भन्छन् नि।
होइन, यस्तो हुन्छ चलचित्र चल्न कस्तो भने मेरो धर्म के हो भने चलचित्र राम्रो बनाउने, कलाकारको धर्म भनेको जुन क्यारेक्टर दिएको छ त्यो क्यारेक्टर राम्रोसँगले निर्वाह गर्ने। अब हलमा जाने दर्शक भनेको चाहिँ उहाँहरूको इच्छाको कुरा हो, हामीले जबरजस्ती गरेर ठेलेर चाहिँ पठाउने कुरा भएन। अब यसमा बुझ्नुपर्ने कुराहरू केही छ भनेदेखिलाई सुरुवातका दिनमा जुन तरिकाले हल बाँडफाँड हुन्छ त्यो हलभित्रको कुरा भित्री कुरा दर्शकलाई थाहा हुँदैन क्या। जस्तै बिहानको चाहिँ 8 बजीको सो दियो भनेदेखिलाई मान्छे सुतेर भर्खर उठिरहेको हुन्छ, डेफिनेटली त्यहाँ त दर्शक घट्छ नि होइन।
अनि त्यो के त सिधै भन्दिनँ त, कस्तो छ यसको रिपोर्ट जुन हामीले सुन्यौँ त्यो सही सुन्यौँ कि गलत सुन्यौँ?
अब यस्तो मैले यो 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 बारेमा मैले पहिला पनि बोलिसकेँ। जस्तै मल्टिप्लेक्स मैले सोचेको जस्तो मैले भएन, सिधा कुरा। सिङ्गल थिएटर राम्रो भयो, तर जुन अपेक्षा मैले गरेको थिएँ यो चलचित्रबाट यति ग्रस कलेक्सन हुन्छ भन्ने जुन मैले अपेक्षा गरेको थिएँ त्यो अपेक्षा चाहिँ मिट गरेन।
के त यो फिल्म हिट हो कि फ्लप कि एभरेज?
अब मैले चाहिँ नि मेरो आफ्नो फिल्मलाई कसरी मेरो फिल्म हिट भयो अथवा कसरी एभरेज भयो कसरी फ्लप भयो भन्ने होइन। अब किनभने यो एउटा कुरा जस्तै भने चलचित्र म एउटा कुरा भन्छु, चलचित्र अझै पनि चलिरहेको छ।
नरेशजी तपाईँले के देख्नु भन्नु त? तपाईँ मिलनजीसँग अति नजिकको सम्पर्कमा हुनुहुन्छ होइन,
जस्तै मैले अघि कुरा गरेँ, मेरो ब्लाइन्ड नर्स मैले चलेन चलेन नै भने नि होइन, मेरो ह्याप्पी डेज फिल्म फ्लपै भएको हो होइन।
तर यतिखेर आएर भन्नुभयो, त्यतिखेर त भन्नु भएन।
होइन, मैले पहिल्यैदेखि भनिरहेको छु, म त एकदम स्पष्ट वक्ता हो। जस्तै लिलिबिली अनि मेरो फिल्म त चलिसकोस् न, पहिला रिपोर्ट आउनु पऱ्यो, पैसाको हिसाबले चाहिँ पैसा कति कमिन्छ त्यसको रिपोर्टमा त्यो हुने हुने।
तर आज भनिदिनु न त तपाईँको फिल्म के हो त? ल तपाईँलाई थाहा छ मिलनजी, तपाईँ त अहिले त बक्स अफिस लागिसकेको छ, पैसा त तपाईँले बेलुकै हेरिसक्नु भएको हुन्छ।
No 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 no, box office box office box office जहीँ तहीँ छैन तपाईँको। हेर्नुहोस् भित्री कुराहरू अझ मैले खोल्नु बाँकी छ, यो खोलेँ भनेदेखिलाई भोलि मेरो हलमा फिल्मै लाग्नु छोड्छ, म बोल्दिनँ यो कुरा।
उत्रिने बेला भएको छ भनिदिनुहोस् न त, भनिदिनु न ल।
होइन, अनि उत्रिने बेला के कति ठाउँमा त उत्रिसक्यो नि, के उत्रिने बेला कति ठाउँमा त उत्रिसक्यो, कति ठाउँमा लागिरहेछ, कति ठाउँमा चाहिँ नि जस्तै अहिले अर्को फिल्म चलिरहेछ त्यो फिल्मलाई रिप्लेस गरेर यस्तो हुन्छ क्या। हल बाँडफाँडको कुरा मैले किन बोल्न नचाहेको भनेदेखिलाई जस्तै हल
ल भोलि तपाईँको फिल्म उतार्नु सबैले भनिदिनु न, सत्य कुरा चाहिँ के हो, अर्कोलाई फाइदा हुन्छ नि त।
होइन होइन, त्यो त मेरो जति जति जहिलेसम्म चल्छ चलाउनै पर्यो। जस्तै कसरी
यहीँनिर हामी चुकिरहेको छौँ क्या मिलनजी,
हलको बाँडफाँड कसरी हुन्छ सुन्नुहोस् न, तपाईँले गएर एफडीसँग, जस्तै मेरो एफडीले गरिरहेछ बाहिर, मैले पनि किनभने यो हलमा मेरो किन छैन फिल्म भनेर मैले कम्प्लेन गर्दाखेरि उहाँले त्यो हलमा अहिले अर्को फिल्म छ, अब यो फिल्म चाहिँ जुन हलमा तपाईँको चलिरहेछ त्यो हलमा जान्छ, तपाईँको फिल्म त्यता जान्छ भनिसके पछाडि त स्टिल कमाइरहेछ फिल्मले। भनेको मतलब पुरै चाहिँ नि हिसाब नआइकन अहिले मेरो चलचित्र हिट फ्लप अथवा एभरेज भन्न मिल्दैन।
तपाईँले के देख्नु भएको छ वीर विक्रमलाई?
अहिले पछिल्लो समय वीर विक्रम मात्रै कुरा नगरेर जस्तो अघि मिलनजीको ब्लाइन्ड रक्सको कुरा आयो नि होइन, जस्तो नेपालमा चलेन, हामी सबैलाई थाहा भयो जुन हिसाबमा चल्नु पर्थ्यो कतै पनि चलेन म भन्छु।
त्यसै गरी भन्नु न वीर विक्रम के त,
तर ब्लाइन्ड रक्सले विदेशबाट लगानी उठायो। अब यो फिल्म चलेको के के भएको, नेपालमा चलेन तर विदेशबाट ब्लाइन्ड रक्सको जो निर्माता निकेश लिम्बू हुनुहुन्छ उहाँले लगानी उठाउनुभयो, जुन लगानी हो। अब यता वीर विक्रमको कुरो पनि अब अहिलेको हिसाबमा जुन उहाँले सोचेको भन्नुभयो त्यो सोचेअनुसार आएन। हामीले देख्दाखेरि पनि जुन रूपमा आउनु पर्थ्यो त्यो आएन, त्यो चलेको यो रूपमा त्यो अलिक पछाडिको कुरामा त्यो भयो।
होइन, त्यसमा पनि फेरि मैले के गरेको छु भनेदेखिलाई जस्तै
अनि विदेशको कुरामा फेरि म अलिकति थोरै जोडेँ, जस्तो उहाँको यो फिल्मको विदेश राइट्सको कुरा गर्ने हो भने धेरै देशहरूमा यो फिल्म बिक्री भइसकेको छ, तर विदेशबाट जति आउँछ त्यो त नेटमा आउँछ।
गइसकेको छ।
हाम्रो नेपालको बिजनेस न ग्रसमा हो, यहाँ 5 करोड ग्रस हुँदाखेरि पनि तपाईँको 2-2.5 करोड हातमा पर्न गाह्रो छ, तर 2-2.5 करोड नै विदेशबाट आयो भने त त्यो 2-2.5 करोड नै आयो नि त, जति बोलेको हो त्यति नै आयो। भनेपछि वीर विक्रमको पनि विदेशको कुरोमा चाहिँ राइट्स वाइज जति गएको छ जे छ यो हिसाबबाट हेर्दाखेरि बाहिरको लागि चाहिँ म सफल मान्छु। विदेश राइट्सको लागि फिल्म हिट भइसकेको छ। अब सुपरहिट भन्ने के भन्ने त्यो चाहिँ उहाँ निर्माता आफै प्रोड्युसर आफै डाइरेक्टर भएको कारणले गर्दा उहाँमा रह्यो। मैले नै देख्दाखेरि पनि विदेशको हिसाबबाट चाहिँ उहाँ सेफ हुनुहुन्छ, तर नेपालमा चाहिँ जुन वेमा जसरी चल्छ भनेर हामीले पनि आश गरेका थियौँ त्यो हिसाबको चाहिँ नभएको हो। अब कारण विविध हुन सक्छन्, केही कारण त उहाँले भनिहाल्नुभयो।
जस्तै
कारण तत्त्वहरू त यही त्यसैकै बारेमा हामीले बहस गरिरहेको छौँ।
एउटा मान्छेले समीक्षा गरेको भरमा फिल्म नचल्या हो त,
त्यसको अफिस होइन त्यसको होइन त्यसको असर डेफिनेटली पर्छ नै होइन, त्यो असर पर्छ।
होइन, त्यो त मैले मान्दिनँ।
मैले खालि चाहिँ त्यो चिजले गर्दाखेरि मेरो फिल्मलाई असर पर्नु भन्ने कुरा मात्रै होइन, यो चाहिँ मैले सबक सिकाउनका लागि होल इन्डस्ट्रीकै लागि राम्रो होस् र भोलिका दिनमा यस्ता तत्त्वहरू नआओस् भनेर रोक लगाउनका लागि मैले त्यो चाहिँ कदम चालेको हो होइन। तर कस्तो हुन्छ भन्दाखेरि
तपाईँलाई त के क्षतिपूर्तिको पनि माग गर्नुभएको छ, करोड कतिको चाहिँ कुरा गर्नुभएको हो,
हो त्यो मैले क्षतिपूर्ति मागेको छु, क्षतिपूर्ति होइन, त्यो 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 होइन, त्यो त दिने सम्भव पनि त छैन नि त, त्यो कुरा मलाई थाहा छ नि त।
भनेपछि यता चलेन भने त्यता उठाउने तपाईँ,
तर मैले अघि भने लेसन सिकाउनुपर्छ क्या, यस्ता व्यक्तिहरूलाई लेसन सिकाउनै पर्छ हामीले। तर के भइदियो भनेदेखिलाई यसरी बोल्दाखेरि पनि सानो आवाज पनि उठाउन नसक्ने व्यक्तिहरूप्रति यो इन्डस्ट्रीप्रति मलाई चाहिँ दुःख लागेर आयो क्या।
यो चाहिँ यसलाई म के भन्छु भन्दा उहाँले चालेको पहल चाहिँ के हो भन्दा उहाँ मिडियामा आइदिनु भयो। यो यसरी भिक्टिम हुनेहरू धेरै छन्, कोही कलाकार होलान्, कोही को होलान्, कोही होलान्, तर खुलेर मिडियामा आउन सक्दैनन् क्या।
तर अगाडि खुलेर आइदिँदैन। अच्छा, तपाईँको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँले चाहिँ यो कक्कल कोहीबाट सञ्चालित छ र अझै पनि भन्नुहुन्छ, भन्नु नि त कोबाट, तपाईँलाई थाहा छ त, थाहा छ कहिले आउँछ?
छ छ छ भन्छु अहिले पनि भन्छु म, सञ्चालित छ त्यो होइन, त्यो त नेमलिस्ट सहित आउँछ पछि, प्रमाणसहित जुटाउनु पऱ्यो नि त। मैले सुनेको भरमा चाहिँ फलानाले होइन होइन छन् छन् चलचित्रभित्रका मान्छेहरू छन् होइन, सुनेको भरमा कुरा मैले गर्दाखेरि यो भनेर अब त्यो जसले इन्टरभ्यू हेर्नु भएको छ त्यो मान्छेलाई थाहा भइसक्यो को भनेर होइन, मसँग लिस्टै छ।
अच्छा, सुनेको कुरा गरिदिनु त राजा, सुनेको भरमा के को को छन् त्यही त एउटा तपाईँलाई यो प्लेटफर्म दिँदाखेरि तपाईँ बोल्न नसक्ने होइन, अब पछि ल्याउँछु भन्नुहुन्छ, यही भएर तपाईँको पछि पर्नुभयो, पछि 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 भन्दा मात्रै पछि परिआयो क्या यो।
फिल्म होइन यस्तो होइन, जस्तै पहिला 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 यो कुरा टुङ्गाउनु पऱ्यो होइन, यो कुरालाई पहिला ठेगान लगाउनु पऱ्यो, त्यस पछाडि बिस्तारै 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 यस्तो तत्त्वहरू आइहाल्छ।
हस्, thank you, thank you so much, thank you so much.
Thank you, thank you so much, thank you,
हस् नरेश, कार्यक्रममा आइदिनु हो, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
thank you, thank you so much.
हस्, नमस्कार। दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो निर्माता निर्देशक मिलन च्याम्स र सञ्चारकर्मी नरेश भट्टराई। हामी अर्को साता फेरि यसै गरी कुनै एउटा विषयका साथ प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन भने हेर्दै गर्नुहोला। नमस्कार।